ननिदाएरै कैयौँ रातहरू बिहान भएको छ। ननिदाएरै कैयौँ रातहरू बिहान भएको छ, मानौ आँखा सपनाहरूको चिहान भएको छ। ननिदाएरै कैयौँ रातहरू बिहान भएको छ, मानौ आँखा सपनाहरूको चिहान भएको छ। मैले आँसुका केही फुलहरू चढाएपछि,
आँसुका फुलहरू चढाएपछि,
मैले आँसुका केही फुलहरू चढाएपछि भर्खरै एउटा ढुङ्गा भगवान भएको छ।
सुन्दर। ओ
जिन्दगीमा कैयौँ यस्ता घटनाहरू हुन्छन् जसलाई तपाईँ न कानुनको कटघरामा उभ्याउन सक्नुहुन्छ, न कुनै मन्दिरमा लगेर बलि चढाइदिन सक्नुहुन्छ है, न तपाईँ चाहिँ रोडमा गएर होइन त्यो आजभोलि त त्यो भइरहेको छ नि त, के भन्छ प्रदर्शन हाम्रो माइती घर अगाडि हो, त्यसो गर्न सकिन्छ, अनसन बस्न सकिन्छ, न केही गर्न सकिन्छ।
अरे प्रदर्शन, अनसन बस्न सकिन्छ न।
ती पीडाहरूलाई यसरी किताबमा मात्र ल्याउन सकिन्छ। त्यो मेरो पुरुषसँग केही दुश्मनी छैन।
कस्तो सुन्दर हो,
ऊ पुरुष बिना म पनि अधुरो छु, अनि म महिला बिना या महिला बिना पुरुष पनि अधुरो छ। एकअर्काका प्राय हौँ हामी। तर म त्यहाँनिर चाहिँ महिला हुँ, जहाँनिर म महिला हुँ, मलाई म हुनुपर्ने हक चाहियो।
सुन्दर। सही हो। धेरै कुराहरू भन्न मन छ तर भनेको छैन।
भनेको छैन। फुलले घोचेको घाउ निको भएको छैन, जो कहिले निको हुँदैन।
निको निको हुँदैन।
काँडै घोच्यो र निको हुनलाई फुलले पो घोचेको हो त, प्रेमले पो घोचेको हो त।
ओ
प्रेमको घाउ त दुखिरहनुपर्छ म्याम सधैँभरि, अनि पो बाँच्न मजा आउँछ त।
हो,
नदुखी बाँच्न त मजै आउँदैन। धेरै कुराहरू भन्न मन छ, भनेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। नानी बाबुहरू खेलौना खेलेर थाकिसके, नानी बाबुहरू खेलौना खेलेर थाकिसके, ऊ मेरो जिन्दगीसँग खेलेर थाकेको छ।
प्रिय हुनलाई पनि कठोर हुनुपर्छ नि त, हैन?
एकदम कठोर हुनुपर्छ, अति धेरै, अति धेरै। मलाई त म्याक्सिमम् मानिसहरूले चाहिँ भेट्ने जतिले के साह्रो एटिट्युड, के चाहिँ तैँले त्यस्तो थोक गरेको छस् र यति धेरै किन घमण्डी भनेर भन्नुहुन्छ। एटिट्युड नै कस्तो भनेर। त्यो पनि मलाई मान्छेलाई खुसी लाग्छ। त्यो वेबाट पनि त मान्छेहरूले मलाई सम्झिदिइरहनु भएको छ नि है। कम्तीमा मेरो बारेमा अरू सोच्नुहुन्छ, कसैको बारेमा कसैले सोच्नु भनेको त निकै ठुलो कुरा हो।
वाह, फुर्सद हुन्छ हैन? सुन्दर।
हामीलाई अहिले कसैको बारेमा बोल्ने फुर्सद छ र? किताबमा ल्याइरहेका चिजहरूले अहिले मलाई चाहिँ बाँच्न सक्ने अवस्था बनाइराखेको छ। लेखेँ मैले, लेखिसकेपछि प्रोग्रामहरू हुँदै गए, विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गएँ। अहिले देशभरिबाट बोलाउनुहुन्छ। त्यही पीडाहरू अहिले म बेचेर खाइरहेको। थाहा छ राम्रो छैन अवस्था तेरो पनि, पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि।
वाह।
पोडकास्ट बिनु पोखरेलका साथमा।
नमस्कार प्रियजन। सुमन स्मारिका भनेपछि अरू केही भन्नुपर्छ र? म सोध्छु पर्दैन, किनकि उनी एक स्वच्छन्दताकी प्रतीक हुन्। यो अनेक नकाबमा चल्ने यो हाम्रो दुनियाँ, यो टेरिटोरीमा आमा बुवा बिनाको बाल्यपन, प्रेमीले दिएको धोका पछिको त्यो महसुसको त्यो गहिरो पीडादेखि उल्लासको समय पनि उसै गरी साझा गर्न सक्ने सक्कल मान्छे हुन् उनी, जसले आफ्नो स्टाटसमै पागल लेख्नु भएको छ। खासमा पागल लेख्नु र हुनु दुई फरक कुरा हो। अनेक नियममा बाँधेर त्यो बन्धनले पागल भएको मान्छेका लागि त्यो पागल एक पात्र हो, तर उहाँका लागि भने स्वच्छन्दता जसको शब्द शब्दले जीवन बोक्छन्, व्यवहारहरू प्रेम, करुणा र अनुभूति बोक्छन्, अनि उहाँका लवजले प्रकृतिको सार बोक्छन्। हो, त्यो हो उहाँका लागि पागलपन, जसले गर्दा उहाँका अनुभूति हाम्रो धड्कनसम्म गढ्न आइपुग्छन्, यात्रा गर्न आइपुग्छन्। अझ भनौँ, तिनले त्यो युवाहरूको मौन पीडा, नभनिएको प्रेमको उत्तर, नसोधिएका प्रश्नलाई आवाजमा दिन्छ। उहाँको लेखाइमा नि कोमलता छ, तर त्यसको धार पनि छ। उहाँको आवाजमा चित्कार छ, तर पनि शान्ति छ। त्यसमा आगो छ र पनि नरम छ। यस्तो शब्दमा धार निकाल्न सक्ने युवा कवि, गजलकार, कविताको reality show the rhythm of poetry को जज प्रिय कवि सुमन स्मारिका आज हाम्रो संवादमा हुनुहुन्छ। ननिदाएरै कयौं रात बिहान भएको छ, मानौ आँखा सपनाहरूको चिहान भएको छ। आहा, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु, तिमी छैनौ भएर यो जवानी के गर्नु। यस्तै एकदमै रसिक रसमा गजल पस्कने उहाँका कति गजल बरबर आँसु निकाल्नेदेखि करुणामयदेखि एकदम प्रेमिलसम्मका गजलहरू छन् उहाँका। त्यसैले अबको एक घण्टाका लागि प्रेमको गहकिलो बालपनको अमिलोदेखि एक स्वच्छन्द मनसम्म पुगेर गरिएको यो फराकिलो संवादमा हजुरलाई हार्दिक स्वागत छ। किनभने यो संवाद मात्रै संवाद नभएर यो गीत हो, यो सङ्गीत हो, यो दुःख हो, यो कष्ट हो, त्यसपछिको उल्लास पनि हो। त्यसैले केही सिक्नका लागि, केही महसुस गर्नका लागि, केही दुःखमा, केही तल, केही माथि महसुस गर्नका लागि पनि यो संवादमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। माया, यो सम्यक संवादमा हजुरको यो पोस्चर हरेक कुरा सम्यक छ होइन, आवाज, त्यो भाषा, त्यो लवज, शैली, एभ्रिथिङ साँच्चै सम्यक छ। यो सम्यक संवादमा यस्तो सम्यक मान्छेलाई स्वागत गर्न पाउँदा एकदम धेरै नै आभारी छु। स्वागत छ हजुरलाई।
एकदम धेरै धन्यवाद। खासमा हाम्रो यति लामो समयबाट सेड्युल बनाउँदा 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 आज गएर फाइनल्ली हामी यहाँ एकसाथ छौँ।
सार्दै सार्दै
हजुरलाई धेरै धन्यवाद म्याम। एकदम भेट्न आतुर थिएँ म। हजुर जस्तो व्यक्तित्वसँग भेट्न पाउनु चाहिँ अर्को कसैको मनमा एउटा लालसा बाँचिरहेको हुन्छ।
ओहो, आमामामा, कस्तो राम्रो ट्याटु
Thank you so much. यति बेला साँच्चमै के चाहिँ thank you. यो चाहिँ खासमा मलाई सोधिरहनु भएको हुन्छ, त्यो पर्सनालिटीलाई कस्तो सुहाउँदैन, यो किन बनाएको भनेर धेरैले भन्नुहुन्छ।
कसले भन्नु? वाउ छ, वाउ छ,
मलाई खुसी लाग्छ त्यस्तो क्वेसन्सहरूले अथवा त्यस्तो प्रतिक्रियाहरूले कि जे जे समाजले नगर भन्छ मलाई त्यही गर्नु मन लाग्छ। के भएको खासमा उल्टै मान्छे
दामी। त्यही हो, जब एउटा बन्धन, एउटा घेरा, एउटा होइन टेरिटोरीबाट निस्किन्छ नि, बल्ल पिउपाबाट पुतली निस्केको हो नि त।
हजुर, यो बनाउँदै गर्दा पनि म एकदम एउटा चरम पीडामा थिएँ। खासमा एउटा त्यो यहाँ भन्नै नमिल्ने प्रकारको एकदम चरम पीडामा थिएँ। त्यो बेलामा चाहिँ मलाई केही न केही गर्नु थियो, कि नयाँ काम गरौँ कि केही नयाँ लेखौँ कि केही गरौँ कि भन्ने आइरहेको थियो। अनि एक अर्को तौरबाट म मौन राखेर आफूलाई दुखाइरहेको थिएँ। त्यसपछि चाहिँ यो बनाएपछि यो खासमा त्यो पेनलाई हिल गर्नु थियो मलाई, अनि एउटा अर्को दुखाइदिएको मात्रै शरीरलाई, अनि मजा आयो।
पीडाहरू किन यति मजा आउने खालका हुन्छ?
पीडाहरू छन्, दुःखहरू छन्, यो समयले हामीलाई पछारिरहेको छ, जिन्दगीले घरिघरि हिर्काइरहेको छ, र त जिन्दगी छ र त मजा छ। खासमा खुसी लाग्छ मलाई चाहिँ।
अघि भन्नुभयो नि पीडा थियो अनि यसलाई दुखाएर मजा लिएँ भन्नुभएको थियो नि, फेरि दुखाएर।
हजुर, कस्तो नुनको स्वाद नुनले मार्छ भन्छ नि, त्यही नै हो कि खासमा। नुनको स्वाद नुनमा जुन स्वाद छ त्यो स्वाद अर्कोमा हुँदैन खासमा। मलाई एकदम चरम पीडा भइरहेको थियो, पीडाइदिएर त्यो पीडालाई बिर्साउन चाहन्थेँ म। मलाई चाहिँ अब रुन मन लागेको थिएन अथवा अरू केही गर्न मन लागेको थिएन, त्यसमा म अर्को उपाय अपनाउँथेँ भने सायद त्यो पीडा बिर्सिन सकिँदैन थियो कि।
सुन्दर।
एउटा उपाय मात्र अपनाएको मैले।
ओके, पीडा धेरै गहिरो हुन्छ कि दुःख धेरै गहिरो हुन्छ कि सुख धेरै गहिरो हुन्छ?
गहिरो त दुइटै हुन्छ, सुख पनि दुःख पनि। दुइटैको जीवनमा निश्चित समय छैन। सुख पनि, अझ सुख थोरै समय आएर जान्छ, त्यसलाई हामीले सुखलाई कसरी बाँच्ने भन्ने कुरा हो। दुःख सधैँभरि रहिरहन्छ, त्योसँग पनि कसरी बाँच्न सक्ने भन्ने कुरा हो। नजिकको साथी त दुःख नै हो, कहिल्यै छोडेर जाँदैन दुःखहरूले। सुख आज छ रमझम खुसियाली, भोलि पर्सि फेरि त्यही दुःख नै साथी हुने हो। दुःख गहिरो
भनेपछि त्यो दुःख चाहिँ सुन्दर रहेछ नि मान्छेको जीवनमा होइन? उसैले त्यो सुखसम्म पुर्याउँछ भनेपछि सुखको जन्मदाता त त्यही दुःखै त हो नि होइन?
दुःख दुःख हजुर
मलाई चाहिँ यो प्रिय भएर जिउने व्यक्तिहरू, मतलब प्रिय हुनलाई पनि कठोर हुनुपर्छ नि त होइन?
एकदम कठोर हुनुपर्छ। अति धेरै, अति धेरै। मलाई त म्याक्सिमम् मानिसहरूले चाहिँ भेट्ने जतिले के साह्रो एटिट्युड, के चाहिँ तैँले त्यस्तो थोक गरेको छस् र यति धेरै किन घमण्डी भनेर भन्नुहुन्छ। एटिट्युड नै कस्तो भनेर। त्यो पनि मलाई मान्छेलाई खुसी लाग्छ। त्यो वेबाट पनि त मान्छेहरूले मलाई सम्झिदिइरहनु भएको छ नि है। कम्तीमा मेरो बारेमा अरू सोच्नुहुन्छ, कसैको बारेमा कसैले सोच्नु भनेको त निकै ठुलो कुरा हो।
वाह, फुर्सद हुन्छ होइन? सुन्दर
हामीलाई अहिले कसैको बारेमा बोल्ने फुर्सद छ र? हामी आफ्नै जीवनको बारेमा बोलिरहेका छौँ, काम गरिरहेका छौँ, चलिरहेछ समय भन्नुहुन्छ। त्यही नै दृष्टिमा चाहिँ सायद सुन्दरता हुन्छ होला।
दृष्टि। हजुरको शब्दहरू जति लोयल हुन्छन् त्यति छुरा हुन्छन् होइन?
जति प्रेमिलो हुन्छन् त्यति सशक्त हुन्छन्, होइन? यो जन्मिने भूमि चाहिँ कस्तो छ, केले जन्मायो?
खासमा यो जन्मिने कुनै पनि सिर्जना जन्मिने निश्चित ठाउँ हुँदैन होला। यही ठाउँ भनेर म इङ्गित गर्न सक्दिनँ, तर यही भोगाइहरूले जीवनहरूले नै सिकाउँदै गयो, सिक्दै गयो। अनि अब ती भोगाइहरूलाई नै कहाँ गएर के कुन चाहिँ कुनै न कुनै माध्यमबाट निस्किनु त पर्यो। तपाईँभित्र अथाह पीडा छ, पीडा त मसँग मात्रै होइन नि, दुनियाँमा सबैसँग छ है। सबै मान्छे आज स्ट्रेस छ, कसैको बिजनेस डुबिरहेको छ, कसैको करियर भोगाएको छ, कसैको केही न केही छ, कोही सम्बन्धहरूबाट डिप्रेस छन्। तर उहाँहरूले आफ्नो माध्यम केबाट निकाल्छ भन्ने कुरा नै होला खासमा। अनि मलाई चाहिँ यो लेख्ने त्यस्तो ज्ञाता चाहिँ होइन, म गजलको विद्यार्थी हो, नेपाली गजलको, नेपाली कविताको अझै पनि घिस्रिने काम उस क्रममै छु। अनि अब यसलाई माध्यम बनाएर मैले पोखेको मात्रै हो, धेरै टाढा पात्र खोज्न जाँदिनँ म अहिलेलाई चाहिँ। गजलका लागि, कविताका लागि म आफै काफी छु। मसँग मेरै भोगाएका जिन्दगीका थुप्रै कथाहरू छन्। म यो किताबमा पनि भन्छु, मेरो किताब अस्ति भर्खरै निस्केको हो। अनि साहेबमा चाहिँ यो म चाहिँ यसमा भएको 99% म आफै हो यो पात्र।
साहेब भन्नु होला। सुन्दर। भनेको हजुरकै ती पीडा, ती अनुभव, ती भोगाई, ती कली ओह्रालीहरू नै हुन् यसलाई जन्म दिने, यी चिजहरूलाई जन्म दिने, होइन हजुर?
सबै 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 खासमा हजुर
हजुरको त्यो बानी व्यवहार एउटा हर एक चिज यिनैले जन्माए, होइन?
हजुर हजुर हजुर।
तिनै दुःख सुखले। यो प्रेमिलो हुन चाहिँ सिकाइदिनु न, सिक्नु।
अघि पनि मैले हजुरलाई भनेको थिएँ, यो प्रेमिल, म प्रेमिल होइन, हजुरलाई म प्रेमिल लागेको हो। हजुर आफू प्रेमालु भएको कारणले मलाई हजुरले मलाई प्रेमिल देखिराखेको छ, त्यति मात्रै हो।
सुन्दर दृष्टि।
अघि पनि मैले फेरि भने, म कसैलाई यति अथाह प्रेम गर्नुको बावजुद पनि म किन प्रिय भएन, किन म उनीहरूलाई आँखाको काँडा जसरी बिझाउँछु, तर हजुरलाई म यहाँ प्रिय लागिरहेको छु। यसको मतलब हजुर म प्रति सकारात्मक भइबक्छ नि त।
प्रेम धारिलो हुन्छ कि एकदम भुत्तै हुन्छ?
प्रेम प्रेम मात्रै हुन्छ होला। अब धारिलो अथवा भुत्ते त्यो व्यक्तिमा कसरी लिने अथवा अवस्थाले त्यसलाई नामाकरण गर्छ होला। मेरो लागि चाहिँ प्रेम प्रेम मात्रै हुन्छ खासमा।
हजुर, ओके ओके।
अब धारिलो कुन अर्थमा भन्ने, भुत्ते कुन अर्थमा भन्ने, मलाई यो बुझाइदिए बक्सोस् त।
केले दुखायो त हजुरको प्रेम सम्बन्धमा अथवा केले दुखायो त यसरी यसरी, होइन? ओके, सुन्दर।
अपेक्षाले प्रेमले देखाउँदा अपेक्षाले। अनि यो म त कुनै त्यो सन्त महात्मा अथवा हाम्रो ओशो जस्तो अनि अब अथवा भगवान् गौतम बुद्ध जस्तो कुनै त्यस्तो त्यागी भोगी ज्ञानी मान्छे होइन नि त।
होइन,
म साधारण मान्छे हो, साधारण मान्छेसँग अपेक्षा हुन्छ नै।
सुन्दर।
मैले गरे बावजुद मैले पनि केही पाउने इच्छा गरेँ, त्यहाँनिर मैले देखाएँ, यो मेरो गल्ती हो खासमा। त्यो अर्को दोस्रो पर्सनको, तेस्रो पर्सनको, तेस्रो अवस्था त्यो उहाँहरूको होइन, मेरो अपेक्षाहरूले नै मलाई देखाएको।
वाह वाह। प्रेम गर्नेहरू यति गहिरो बुझाइमा कसरी पुग्छन्
प्रेमले नै पुगायो होला नि, त्यो भोगाइले नै पुगाउँछ होला सायद।
है? तर कति प्रेम गर्नेहरूसँग त होइन, मतलब अघि हजुरले भन्नुभयो जस्तै ज्यादा न ज्यादा मोह हुन्छ के, अनि मोह त्याग्नै नसकेर मतलब हजुर जस्तो एउटा केहीमा प्रस्फुटन गरेर, कवितामा प्रस्फुटन गरेर अनि त्यो मलिलो हुने, यस्तो सबैमा कहाँ शक्ति हुन्छ त
हजुर हजुर। शक्ति पनि अब ममा शक्ति छैन त्यस्तो शक्ति भनेर त्यो लेख्नका लागि भनेको त्यही हो। मैले चाहिँ एउटा बाटो खोजिरहेको थिएँ जिन्दगी जिउँदै जाने क्रममा, कहीँ न कहीँ म पोखिनु थियो, मैले ल्याएर आफूलाई गजलमा, कवितामा, कथाहरूमा पोखेको मात्रै हो, त्यति हो पोखेको।
है?
हजुर,
भनेको यो हजुरसँग भएको संवेदनशीलता, यो गहिराई तिनै घटनाहरूले दिए।
तिनै घटनाहरूले मात्रै हो। जिन्दगीमा कैयौँ यस्ता घटनाहरू हुन्छन् जसलाई तपाईँ न कानुनको कटघरामा उभ्याउन सक्नुहुन्छ, न कुनै मन्दिरमा लगेर बलि चढाइदिन सक्नुहुन्छ है, न तपाईँ चाहिँ रोडमा गएर होइन त्यो आजभोलि त त्यो उ भइरहेको छ नि त, के भन्छ प्रदर्शन हाम्रो माइती घर अगाडि हो, त्यसो गर्न सकिन्छ, अनसन बस्न सकिन्छ, न केही गर्न सकिन्छ।
अरे प्रदर्शन, अनसन बस्न सकिन्छ न।
ती पीडाहरूलाई यसरी किताबमा मात्र ल्याउन सकिन्छ। त्यो
कस्तो सुन्दर हो, गजब। अब किताबमा ल्याउन सकिन्छ होइन? अब ती किताबमा ल्याएका ती चिजले चाहिँ कसरी काम गरिरहेका छन्
किताबमा ल्याइरहेका चिजहरूले अहिले मलाई चाहिँ बाँच्न सक्ने अवस्था बनाइराखेको छ।
है?
लेखेँ मैले, लेखिसकेपछि प्रोग्रामहरू हुँदै गए, विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गएँ। अहिले देशभरिबाट बोलाउनुहुन्छ, त्यही पीडाहरू अहिले म बेचेर खाइरहेको छु। हजुर, मैले कतै लेखेको थिएँ मैले, म दुःखहरू किन्दिनँ, दुःखहरू बेच्छु भनेर।
सुन्दर।
ती नै पीडाहरूलाई किताब मार्फत ल्याएर यसरी अब खासमा अहिले यो मेरो बाँच्ने आधार भइरहेछ खासमा।
सुन्दै हुनुहुन्छ हामीले हामीलाई होइन, जो जसले जहाँबाट धोका होइन, मतलब तपाईँहरूसँग केही छलछाम भयो भने पनि त्यो पनि तपाईँहरूको लागि जीवन बाँच्ने प्रप्स हो होइन, साधन हो।
हजुर।
त्यसलाई साधन बनाउन सकिन्छ, जसरी साधन बनाउनु भएको छ। साहेब एउटा साधन हो जो होइन, मतलब आफ्नै पीडा बेचेर आज खुसी किन्नु हुँदैछ होइन, कति सुन्दर। खासमा बेच्ने नै त्यही चिज त रहेछ नि होइन।
तपाईँसँग जे छ तपाईँ त्यही बेच्ने त हो नि। मसँग यही थियो, मैले यही नै यति गर्न सक्थेँ, यति गरेँ। योभन्दा पछि पनि कोसिस छ। अब बिस्तारै किताबहरूको तयारीहरू हुँदैछ। अब बिस्तारै कथाबाट हुँदै आख्यानतिर आउनु पर्ला, हेरौँ। तपाईँहरूले माया गरुन्जेल।
यस्तो वाउ, स्वागत छ हजुर, हर बिटमा स्वागत छ।
Thank you.
तर म कुनै बिटमा छैन है फेरि।
हामी यहाँ छौँ नि।
अनि ठिक छ। अनि अब ती प्रेमीहरू भन्ने मान्छेहरूसँग भेट हुन्छ कि हुँदैन?
प्रेमीहरू, Oh my God.
होइन, जे होस् मैले भनेको मात्रै, धेरैचोटिको भेट अब फेरि एकचोटि एकचोटि चाहिँ हुन्छ कि हुँदैन पछि हुन्छ?
नेपाली गजलको बजारमा स्मारिकाको नाम यसै पनि बदनाम छ, हरू भन्दा कस्तो अर्कै सुनिन्छ होला।
ए ओके,
तर ठिक स्वीकार छ, स्वीकार छ। म हजुरको क्वेसनै बिर्सेँ त्यता गएर।
होइन, मतलब जसलाई जसको होइन उपस्थितिमा हजुर बिना जीवन जस्तै लाग्दैन थियो, अब पछि जिउन सिक्नुभयो एक्लै होइन, अनि त्यसपछि चाहिँ भेट हुन्छ कि हुँदैन?
हजुर हजुर।
अब एक्लै जिउन, एक्लै हजारौँ स्मारिका भएपछि चाहिँ भेट हुन्छ कि हुँदैन?
अहिलेसम्म भएको छैन। भयो भने पनि हामीले आपसमा यति चाहिँ सम्मान, सौहार्दता र प्रेम चाहिँ छोडेका छौँ कि भेट हुँदा पनि एकअर्कालाई मजाले हार्दिकता साटासाट गरौँला, यसमा केही समस्या छैन।
ए, प्रेमले के के जोड्दो रहेछ? अनि जस्तो यो धोका जे भन्ने कुरा छ होइन, म त्यो प्रेमको गहिराई बुझ्न खोज्दैछु होइन हजुर मार्फत, के के कुरा जोडिँदो रहेछ प्रेमले, प्रेमसँग जोडिँदाखेरि के के, अनि मतलब तोड्दा त्यो फिल भयो, के के जोडिने रहेछ?
हजुर हजुर हजुर। सबभन्दा प्रेमबाट तपाईँ छुट्टिँदै हुँदाखेरि प्रेम मतलब व्यक्तिलाई प्रेम मान्ने कि भावनालाई भन्ने पनि होला।
सुन्दर।
हजुर। अनि व्यक्तिबाट भनौँ न, प्रेममा परेको व्यक्तिबाट छुट्टिँदै गर्दा तपाईँ एक्लै बाँच्न सक्ने हुनुहुँदो रहेछ, अनि तपाईँ सब थोक स्वीकार्न सक्ने हुनुहुँदो रहेछ। जे आइपर्छ जीवनमा अगाडि म एक्लै पनि हिँड्न सक्छु भन्ने कुरा त्यो बिछोडले या अब धोकाले कसरी भनौँ, जे अलग अलग बाटो भइसकेपछि चाहिँ तपाईँ एक्लै पनि हिँड्न सक्नु हुँदो रहेछ। ए त्यसो भए बिचैमा चाहिँ जोडिँदा केही खराब भएको थियो या सही भएको थियो, त्यो अवस्थाहरू के के छन् तीहरूलाई केलाउन सक्ने हुनुहुँदो रहेछ। यसको मतलब कोही हुँदा जिन्दगी सुन्दर त हुन्छ नै, नहुँदा पनि जिन्दगी सुन्दर बनाएर बाँच्न सकिँदो रहेछ भन्ने चाहिँ सिकाउँछ जस्तो लाग्छ मलाई।
सुन्दर।
त्यस्तै
भनेपछि सम्बन्धहरू सबै सिकाउनै आउँछन् होइन?
केही न हर जीवनमा आइपर्ने आउने आइपर्ने हरेक काम कुरा व्यक्ति अवस्थाले केही न केही चाहिँ सिकाएर जान्छन् नै, सिकाएर जान्छन्।
सुन्दर भाइ, कति गहिरो भाइ। एउटा गजल सुनौ न त ल, यो हजुर यो परिप्रेक्ष्यको हजुरको मलाई हजुरलाई सबभन्दा गहिरो लागेको एउटा गजल आफैलाई, यो मेरो चाहिँ एकदम भित्रको भन्ने लागेको, प्लिज।
आफैलाई हुन्छ, यो साहेबबाटै लिँदैछु म। मलाई मेरो समस्या के छ भन्दा अहिले लगभग 10-12 वर्षपछि भयो एउटा ट्रामाबाट निस्किसकेपछि चाहिँ मलाई के कुरा यादै हुँदैन खासमा।
ए
आजभोलि चाहिँ यस्तो भएको छ, म बिहान खाना खाएँ कि खाइनँ यस्तो पनि हुन्छ समटाइम।
ओए के भएको?
म चाहिँ त्यो फिल गर्छु यस्तो के किन हो पनि।
ए यस्तो राम्रो पनि भयो, ध्यानस्थ भयो केही काममा, एक्सट्रिम गजब हो नि यो त।
हजुर हजुर। पहिला चाहिँ एउटै बेलामा एउटै समयमा म खाना पनि पकाउन सक्थेँ, लुगा पनि धुन सक्थेँ, अथवा हुन्छ नि भित्र खाना बसालेर बाहिर लुगा भिजाएर आउँ अथवा झाडु लगाउँ, घरकै नर्मली कामहरू गर्दा यो अथवा कुनै लेख्नु छ के गर्नु छ भन्न सक्थेँ भने अहिले खाना पकाइरहेको छु भने म खाना मात्रै पकाउन सक्छु।
कस्तो राम्रो ध्यानस्थ भएको, गजब भएको, गजब भएको, गजब
यो के भएको, गजब भएको, ए thank you. मलाई चाहिँ यसलाई के भएको भनेर सोच्थेँ आफैमा चाहिँ।
गजब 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 भएको, फोकस भएको के होइन होइन, कहाँ अहिले उमेर, फोकस भएको के, काममा फोकस भयो।
अहिले म एकैचोटि सबै कामहरू, के उमेरको प्रभाव हो उमेरको प्रभाव।
सुन्दर।
गजल सुन प्लिज। हुन्छ, अर्ज गरेँ। धेरै कुराहरू भन्न मन छ, भनेको छैन। धेरै कुराहरू भन्न मन छ, भनेको छैन। फुलले घोचेको घाउ निको भएको छैन।
ओए
हजुर मलाई फुल दिएको थियो, thank you so much.
कति राम्रो।
कस्तो मिठो, ठ्याक्कै यो मिल्यो अहिले। कस्तो धेरै कुराहरू भन्न मन छ, भनेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। नानी बाबुहरू खेलौना खेलेर थाकिसके, नानी बाबुहरू खेलौना खेलेर थाकिसके, ऊ मेरो जिन्दगीसँग खेलेर थाकेको छैन।
अरे दुःख भाइ जुरुङ्गै भयो।
नानी बाबुहरू खेलौना खेलेर थाकिसके, ऊ मेरो जिन्दगीसँग खेलेर थाकेको छैन। फुलले घोचेको घाउ निको भएको छैन।
उसलाई मैले दिलमा बसाउन खोजिरहेँ, उसलाई मैले दिलमा बसाउन खोजिरहेँ, उसलाई मैले दिलमा बसाउन खोजिरहेँ, जो आजसम्म आफ्नो औकातमा बसेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। आफ्नो मात्र दुःखलाई दुःख भन्छ मान्छे, आफ्नो मात्र दुःखलाई दुःख भन्छ मान्छे। मैले मान्छे जति स्वार्थीहरू देखेको छैन।
वाह,
मैले मान्छे जति स्वार्थी अरू देखेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। आफै उठाऊ आफ्ना दिलका टुक्राहरू, आफै उठाऊ आफ्ना दिलका टुक्राहरू, आफै उठाऊ। यहाँहरूको लागि मर्ने कोही जन्मेको छैन।
सुन्दर गहिराई,
Thank you. आफै उठाऊ, आफै उठाऊ आफ्ना दिलका टुक्राहरू, यहाँहरूको लागि मर्ने कोही जन्मेको छैन। फुलले घोचेको घाउ निको भएको छैन। धेरै कुराहरू भन्न मन छ, भनेको छैन। धन्यवाद।
वाह
Thank you.
Ram है, धेरै कुराहरू भन्न मन छ तर भनेको छैन।
भनेको छैन। फुलले घोचेको घाउ निको भएको छैन, जो कहिले निको हुँदैन।
निको निको हुँदैन।
काँडै घोच्यो र निको हुनलाई फुलले पो घोचेको हो त, प्रेमले पो घोचेको हो त।
ओ
प्रेमको घाउ त दुखिरहनुपर्छ म्याम सधैँभरि, अनि पो बाँच्न मजा आउँछ त।
हो,
नदुखी बाँच्न त मजै आउँदैन। सम्बन्धहरूले, आफ्नाहरूले, प्रेमले दुखाउन जरुरी छ। जिन्दगीले मजाले यसरी दुखाओस्, अनि त्यसपछि चाहिँ यति धेरै किताब लेखियोस्, अनि हजुरहरू जस्तो महान मानिसहरूले सम्झिनु।
हामी त होइन, हामीलाई त एउटै भए पनि पुग्छ कि होइन, त्यो गहिराई हजुरहरूको जुन छ नि त्यसको, त्यो चिजको
अच्छा, भनेको मतलब प्रेम एउटै भए पनि हुन्छ, एउटै व्यक्तिसँग भन्नु खोज्छ।
होइन होइन, प्रेमको कुरा भने होइन, गजल त्यो निस्किएको चाहिँ धेरैवटा किताबै परेन कि, एउटै गजल पनि हजुरको एउटा छ नि, धेरै चर्चित भएको एउटा गजल थियो नि हजुर, स्टेजमा बसेर अनि पछाडि भन्दै गर्नु के थियो त्यो?
ए ए ए ए हजुरले एउटा मात्र सुन्नुभएको छ, त्यो फिल्मभित्र थुप्रै छन् खासमा, सुनेको एउटा मात्रै।
होइन, त्यो चाहिँ एउटा सबभन्दा सशक्त थियो।
घरि तुवालो आउँछ, झ्याल फोडिदिनुहोस्, घरभित्र उज्यालो आउँछ।
वाउ,
लास बिहानैदेखि घाटमा पर्खिएर बसेको छ, लास बिहानैदेखि घाटमा पर्खिएर बसेको छ, उसको कति बेला जल्ने पालो आउँछ।
लास बिहानैदेखि घाटमा पर्खेर बसेको छ।
यस्तै यस्तै केही थियो हजुरले सुनेको।
अर्को त्यो भएर यो जवानी के गर्नु भन्ने थियो एउटा।
यस्तो ए अब त धेरै ठाउँ पछिल्लो पटक चाहिँ धेरै ठाउँ यही भन्ने गरेको छु म्याम, म जवानी पनि सकिँदैछ अब है, अनि त्यो समय पनि सकिँदैछ। खासमा प्रेम चाहिँ छ, अब अहिले चाहिँ आफैसँग छ, अनन्त प्रेम अब आफैसँग हुन्छ होला जस्तो लाग्छ मलाई।
सुन्दर चाहियो, सुन्दर गजब। त्यहाँसम्म आइपुग्यो भने त यो त आध्यात्मिक यात्राको सबभन्दा उच्च
आध्यात्म भनेर फेरि म चाहिँ त्यो हुन्छ नि, घन्टीहरू बजाएर मन्दिर जाने टाइपको है
हुँदैन। अध्यात्म भनेको घन्टी बजाउने होइन, घन्टी बजाउने एउटा संस्कृति हो होइन, तर अध्यात्म भनेको चाहिँ आफैसँग भित्र फर्केको बेला हो कि
भनिन्छ एक प्रकारको। आफूले आफूले आफूलाई चिन्नु, आफूले आफूलाई भेट्नु।
आफूलाई भेटेको बेला हो। हजुरले भन्दै हुनुहुन्छ अब चाहिँ म आफैसँग प्रेम गर्छु, आफ्नै प्रेममा छु, हो त्यही आफैसँग हुने प्रेमलाई नै अध्यात्म भनिन्छ।
छोटो जिन्दगी बाँचिएछ। अब अहिलेको यो उमेर भनेको त खासै हुन त कायापलटको लागि धेरै थोक गर्नुपर्ने थियो, त्यस्तो केही भएको छैन। तर मेरो त्यो वरपरको सर्कल हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ, छोटो समयमा थुप्रै कुराहरू बग्न देख्न पाइयो, मजा आइरहेछ, स्वाद लिइरहेको छु म चाहिँ जिन्दगीको, सम्बन्धहरूको।
सुन्दर, गजब। कस्तो हुँदो रहेछ यो होइन, हामीसँग स्वाद छ नि त हरेक खानाका, हरेक चिजका होइन, यो प्रेम धोकाबाटका आँसुका स्वादहरू चाहिँ कस्ता हुँदो रहेछन्?
Thank you. धोकाको स्वाद पनि नुनिलै हुन्छ, अनि त्यसपछि कुनै चिज आँखामा खसेर आँखामा परेर निस्किँदाखेरिको आँसुको स्वाद पनि नुनिलो नै हुन्छ। हुन चाहिँ स्वाद त उस्तै हो, अनि पीडा चाहिँ फरक हो। त्यो दर्द हुन्छ नि भित्र, त्यो महसुस एउटा अलग्गै प्रकारको, त्यो चाहिँ एकदमै फरक हुँदो रहेछ अनि एकदम गहिरो हुँदो रहेछ, जसले जीवनसँग फेरि भेट गराउँछ, आफैसँग फर्काएर भेट गराउँछ, आफूलाई चिन्ने अथवा त चाहिँ कुनै कुनै समय चाहिँ मान्छेहरू प्रेममा परेर अथवा यसो भएर जो अहिले चाहिँ यति धेरै आइरहेको छ नि है, फेरि कस्तो मलाई त महिलावादी अति नै होस् कि भन्नुहुन्छ। म मेरो पुरुषसँग केही दुश्मनी छैन, ऊ पुरुष बिना म पनि अधुरो छु, अनि म महिला बिना या महिला बिना पुरुष पनि अधुरो छ। एकअर्काका प्राय हौँ हामी, तर म त्यहाँनिर चाहिँ महिला हुँ जहाँनिर म महिला हुँ, मलाई म हुनुपर्ने हक चाहियो।
सुन्दर, सही हो।
अहिले पनि हजुरले महिला हुनैको लागि चाहिँ म महिला हुँ भनेर भनिरहनुपर्छ। त्यो जन्मजात महिला हो नि त है, स्त्री त हामी जन्मजातै हौँ नि।
आहा, सुन्दर हो नि।
यो कुरामा चाहिँ मेरो चाहिँ सधैँभरि चाहिँ दुई स्टेप म अगाडि नै हुन्छु। कसैले त होइन यो होस् भन्यो भने चाहिँ होइन म महिला नै हो, म महिला हुँ, तपाईँ पुरुष नै हो, तपाईँको आफ्नो जैविकता छ, मेरो आफ्नो जैविकता छ, अनि म मेरो तरिकाले बाँच्न पाउनुपर्छ, तपाईँ पनि तरिकाले, अनि हामी दुई मिल्यौँ भने संसार सुन्दर हुन्छ।
अच्छा। आहा।
नमिल्न सक्ने शर्तमा या समयमा बगाइदा आरामसे बसेर छुटिन सक्यो नि, राम्रो मोड दिएर। सम्बन्धहरू चाहिँ जसरी सुरु सुरुमा पहिलो प्रेम हुँदाखेरि पहिलो भेट, पहिलो त्यो मुलाकात कति सुन्दर हुन्छ नि है। त्यो भेट्न चाहे त्यो सुरुको त्यो उत्कर्ष भनिन्छ क्यारे, त्यो संवेग, त्यो आवेग कति मिठो हुन्छ नि।
उत्कण्ठा होइन?
कतिखेर देख्ने, कतिखेर भेट्ने, त्यो फोनमा बोलिरहँ, चिठी पत्र लेखिरहँ, मेसेज गरिरहँ। हामी चिठीको बेलाको लगभग लगभगको मान्छे हो हजुर।
म त चिठी गरेर नै बिहे गरेँ।
त्यो पोस्ट कार्डहरूमा लेखी पठाउने, अब त्यति बेला त प्रेम भएन अलग्गै कुरा हो। जसरी त्यो सुरुमा भेट, जसरी हामी त्यो एकदम कौतूहलताका साथ भित्र हृदय निचोरेर भेटिरहेका हुन्छौँ नि, छुट्दा पनि किन हामी त्यो अन्तिम बिन्दु त्यसै गरी तय किन गर्न सक्दैनौँ?
आहा,
किन आपसमा हामी दोष पाल्छौँ?
सुन्दर।
मेरो यदि प्रेम भएको मान्छेसँग फेरि भेट भयो भने म त बकाइदा भेट्छु, बकाइदा सामने बसेर हिजो छुटेर गएका हातबाट हामीले यो हाम्रो सानातिना कमजोरीहरूले, हाम्रा कमजोरीहरूले पनि छुट्न सकेको हुन्छ नि सम्बन्ध।
आहा, आहा,
मजाले हामी यहाँनिर गल्ती थियौँ, यहाँनिर तपाईँ गलत हुनुहुन्थ्यो, यहाँनिर म गल्ती थिएँ, यहाँनिर समयले साथ दिएन, यहाँनिर अवस्था यस्तो भयो, कोही बात छैन, अगाडि त राम्रो साथी हुन सक्यो, साथी नभए पनि मान्छेको नाता त कायम राखौँ जस्तो लाग्छ।
सुन्दर, गजब, आहा, कति सुन्दर।
के कसो हो?
कति यति भयो भने त बोझ भएन नि त, भारी भएन होइन।
बुझ
पहिलो पहिलो अगाडिको गएको कुरा यहीँ पर्दा लागिसकेपछि त नयाँ जीवन सुरु भयो नि त।
सक्यो, नयाँ मान्छे हो।
त्यो बोकिराखियो भने त भारी भइरह्यो, अगाडि पनि बढ्न सकिँदैन, गाह्रो हुन्छ।
अनि अर्को कुरा, हृदयलाई पनि खाली ठाउँ चाहिन्छ केही कुरा नयाँ जन्मिनका लागि पनि। भेट्यौँ, छुट्यौँ, सुन्दर समय बाँच्यौँ या जस्तो सुकै पनि बाँच्यौँ, पछि गएर सम्झिँदा सुन्दर बनाएर सम्झिन सक्यौँ नि। हरेक कुरालाई नकारात्मक नै लिनुपर्छ भन्ने मान्यताबाट बाहिर आउँदा जीवन सहज हुन्छ होला जस्तो लाग्छ
सुन्दर, गजब। अनि यो सम्बन्धहरू चाहिँ नि त के कारणले छुट्ने, के कारणले जुट्ने, कारण के हुन्छ? प्राकृतिक हुन्छ कि हामीसँग स्वार्थ मोह हुन्छ कि के कारणले जोडिन्छ, के कारणले तोडिन्छ? आज त यही समय यही दुनियाँ चलिरहेछ नि त। आज हजुर एउटा सम्बन्धको फेज छोडेर अब खुल्ला आफैसँग प्रेम गर्ने ठाउँमा आइपुग्दा के लाग्छ?
मलाई। यस्तो लाग्छ, सम्बन्धहरू प्राकृतिक रूपले छुट्टिनका लागि त मान्छे मरेरै जानु पर्यो, शरीर छुट्टिनलाई प्राकृतिक मृत्यु नै हुनु पर्यो। अरू मृत्यु जसो भए पनि अब मान्छे नै सकिनु पर्यो।
किनभने सम्बन्ध जोडिन्छन्, तोडिँदैनन्, किन त्यसको केही न केही आवाज त रहिरहन्छ नि त, होइन?
हजुर हजुर जोडिँदैन, हजुर हजुर। उपस्थिति कुनै न कुनै माध्यमबाट कसैको स्पर्श याद होला, कसैको पहिलो हेराइ याद होला, कसैका लेख रचनाहरू याद होलान्, कसैसँग भेट, कसैसँगको नराम्रो समय या झगडा याद होला, केही न केही याद होला।
सुन्दर, महसुस मात्रै होला।
सम्बन्धहरू पूर्ण रूपले छुटेर जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँ हजुरको कुनै न कुनै ल हजुर कलेजमा हुँदा, स्कुलमा हुँदा कसैसँग कहिले कोही चाहिँ राम्रो लाग्यो होला नि, not that way, तर उसको कोही त राम्रो त्यो उसको एउटा स्मृति हजुरको दिमागमा अझै पनि होला नि है, या हो।
सक्यो सिम्पल। जरुर हुन्छ।
त्यसरी पनि त्यसरी बसिरहेका सम्बन्धहरू पनि त्यो मान्छेको पनि अहिलेसम्म स्मृतिसँग सम्बन्ध छुट्यो कसरी भन्ने बाटो मात्रै फरक भएको हो, बाटो फरक भएको हो। सम्बन्धहरूका के के क्षणहरू त दिमागमा जीवनमा रहि नै रहन्छन्। कुनै कुनै सम्बन्धहरू कागजबाट सकिएला, तर यहाँबाट कसरी मेटाउने, यहाँबाट कसरी मेटाउने?
जे कृष्णमूर्तिले यस्तो ठाउँमा भन्नुहुन्छ कि ज्ञानबाट मुक्ति, मुक्ति जे तिमीले थाहा पाएका थियौ त्यो मेटिदेऊ अनि मात्रै अघि बढ्न सक्छौ।
हजुर हजुर
मेटिएन भने होइन, क ख सिकेको मेट भन्नुहुन्छ कि सकिन्छ?
हजुर, सकिन्न सकिन्न।
सकिँदैन नि त। क ख कसरी मेटेर सकिँदैन।
पूर्ण रूपले कहिले पनि कुनै पनि त्यो भोगाइहरू जीवनमा मेटिँदै मेटिँदैन नि। म चाहिँ सक्दिनँ कम्तीमा, म चाहिँ मेरोबाट चाहिँ त्यति हो, बाटो चाहिँ फरक हुन्छ, हुन गर्नै पर्ने पनि हुन्छ। सधैँभरि कि सँगै हिँड्नु पऱ्यो, सँगै नहिँडेको खण्डमा, हिँड्न नसकेको खण्डमा चाहिँ सौहार्दपूर्ण तरिकाले अलग हुने। फेरि जिन्दगी आजै मरिजानु भएपछि पो छोटो हो त है। यदि बाँचिरह्यो भने त जिन्दगी त लामो छ नि। कि म मरिजानलाई त मैले आत्महत्या गर्नु पऱ्यो, त्यो म गर्दिनँ है, त्यो म गर्दिनँ।
सुन्दर, किन गर्ने होइन?
मैले त मेरो पुरा उमेर बाँच्छु, जति ईश्वरले लेखेर पठाइदिनु भएको छ मेरो हिस्सामा त्यति बाँचुन्जेल कहीँ न कहीँ फेरि ठोकिएला। त्यो बेलामा तिक्तता राखेर के गर्नु? यहाँबाट गएको मान्छे, यहाँबाट छुट्टिएको मान्छे पनि त भोलि गएर त्यहाँ भेटिन्छ भनिन्छ नि, त्यहाँ भेट्दा हामी के त्यहाँको लागि पनि बाटो राख्नु पर्यो खासमा।
के कुरा गर्नु, सुन्दर, गजब, आहा, गहिरोमा हैन। अब हजुरको एउटा ननिदाएरै कैयौँ रात बिहान भएको छ जस्ता हरफहरू छन् हैन।
हजुर।
यो लेख्दै गर्दा चाहिँ त्यो मनस्थितिमा के थियो अथवा यसको जन्मभूमि के थियो, यो के कारणले के चिजले जन्मियो यो?
खासमा thank you ma'am, यो भन्न जरुरी थियो खासमा है, मजाक मजाकमा लेखेको जस्तो लाग्छ मान्छेलाई। यो लेख्दै गर्दा मसँग काम पनि थिएन, पैसा पनि थिएन, सुनाम पनि थिएन। यो मतला चाहिँ यो अलि निकै पुरानो हो, भयो लगभग 10-11 वर्षभन्दा बेसी जन्म। यसलाई पूर्ण गरेको चाहिँ भर्खर भर्खरै हो, एक वर्ष पनि भएको छैन होला, 1-1.5 वर्ष कति भयो। अनि त्यति बेला अनि केही पनि थिएन मसँग, तर म चाहिँ थिएँ फेरि मसँग म बाहेक। अनि हजुरलाई जिउनको लागि कहिले काहीँ अवस्थामा हजुर मात्रै भएर नचल्दो रहेछ नि त है। जिन्दगीमा यस्तो यस्तो अवस्थाहरू आउँछन् जति बेला हजुरको लागि हजुर मात्रै पर्याप्त हुँदैन। अरू जिन्दगीमा अर्को पाटोमा अर्को अवस्थामा यस्तो पनि आउँछ, हजुरको लागि काफी हुनुहुन्छ। त्यो बेला म यस्तो अवस्थामा थिएँ, मानसिक रूपले, शारीरिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, हरेक रूपले चाहिँ नितान्त म चुट्टिरहेको थिएँ भित्रबाट। अनि कोठामा गयो है, ग्यास छैन, अनि त्यो चाउचाउ पनि उधार लिएर आएको छ, 15 रुपियाँ केजी कि पाउ कस्तो त्यस्तै 15 रुपियाँ केजी होला, अहिले 25-30 रुपियाँ। मलाई अहिले पनि त्यो चाउचाउ होइन, सरी चिउरा, चिउरा त चाउचाउको त त्यही हो।
खाली चाउचाउ। ए
त्यति बेला चाहिँ पहिला हामीले स्कुल बेलामा त 20 रुपियाँको 3टा रुची चाउचाउ आउँथ्यो, त्यो याद छ? यो अहिले म चाउचाउको किस्सा सुनाउँछु। अनि त्यति बेला चाहिँ चिउरा सरी म्याम, 15 रुपियाँ केजी कति थियो, त्यो केजीको 15 रुपियाँ पनि त हुँदैन थियो नि होइन। अनि 1 केजी चामल ल्यायो, के अरे चिउरा ल्यायो, चामल त अलि महँगो पर्छ फेरि 50-60 कति रुपियाँ केजी, त्यो ल्यायो, एउटा चाउचाउ ल्यायो नि।
सही, सही, सही।
अब खाने हो भने सकिन्छ, पछि खाने भरे, नखाने हो भने पेटमा भोक लाग्छ। अनि त्यस्तो हुन्थ्यो अवस्थामा। अनि रातभरि छतमा गयो, अनि अब यता घरबेटीले पनि पैसा माग्नुहुन्छ, दिनु त पऱ्यो नि, उहाँको बसेको छु नि त, म त बहालमा बसेको मान्छे हो। खाएपछि जसरी हामी खाली गर्छौँ त्यसै गरी बसेपछि पनि उनीहरूलाई दिनुपर्छ। अनि मसँग केही उपाय थिएन, यस्तो रिक्त थिएँ भित्रबाट। अनि हरेक रात छतमा जान्थेँ, घरबेटीको छतमा। अनि त्यो लेख्नको लागि पनि अत्याधिक खुसीमा पनि लेख्न सक्दैन म, अत्याधिक पीडामा पनि लेख्न सक्दैन, त्यो के पो हुँदो रहेछ भित्रबाट। अनि हरेक रात गयो छतमा, त्यो जुनहरूलाई गन्यो, तिनवटा जुनहरू सँगै देखिन्छ नि, तारा भन्छ क्या अरे, तिनवटा ताराहरू लक्ष्मण त्यसलाई ध्रुव तारा के भन्छौँ हामी।
तिनवटा तारा हो।
अनि सानोमा मेरो जुमाले तेरो आमा त्यही हो भनेर देखाएको थियो मलाई खासमा। पछि मरेपछि पनि म त्यहीँ जान्छु।
आमा हुनुहुन्न?
होइन, मेरो मम्मी चाहिँ भइबक्सिन्छ, तर मेरो चाहिँ मैले देखेको छैन उहाँलाई। अनि म सोच्थेँ कि मेरो मम्मी खै भनेर। अनि त्यही हो त्यो जुन भनेर मलाई देखाइबक्सिन्थ्यो। अनि म त्यहाँ जान्थेँ कि, त्यति बेला ठुलो भइसकेँ। यो गजल मतला जन्मेको लगभग 10 वर्षमा काठमाडौँ भर्खर भर्खर छिरेको थिएँ म। भोक लाग्छ के खाने, जागिर कसले दिने, +2 मात्रै गरेको मान्छे, अनि के चाहिँ गर्ने त, काठमाडौँमा कसैसँग चिना छैन, घरबाट लडेर त आइयो म आफै बाँच्छु भनेर के चाहिँ गर्ने। अनि त्यो चाउचाउ र त्यो चेकबुकको चाउचाउ त्यो मिक्स गरेको हुन्छ नि, अनि त्यो चिउरा हेऱ्यो है, खाउँ भने सकिन्छ, नखाउँ भने पेट भोको छ।
ओह हे भगवान,
अनि त्यो ताराहरू गनी बस्ने कि, अनि यति धेरै ताराहरू सबै उज्यालोको नजिक त हुँदैन नि त, त्यत्रो हजारौँ लाखौँ तारामा त्यो तिनवटा तारा अलि उज्यालो देखेको छ नजिकै, त्यो जो चाहिँ जुनको नजिक छ, अनि एउटा जुन त्यति छ, त्यो जुनको प्रकाशले सबै ताराहरू यो संसारमा यसरी भइरहेछ, यो ग्लोबलाइजेसन यस्तो भइरहेछ। अनि म के सोच्थेँ भन्दा म चाहिँ त्यो जुनको नजिक पर्न नसकेको परको एक्लो तारा हो, त्यो पनि त पृथ्वीमा बाँचिरहेछ, यो संसारमा म जस्ता कति मान्छेहरू छन् होला। अनि जब पेट भोको हुन्छ, पेटमा एक त भात पर्दैन, तब सपना कसरी देख्न सक्छ मान्छेले,
कसरी निदाउन सक्छ?
कसरी निदाउन सक्छ? अनि सपना पहिला त निदाउनै सकिन्न, र ननिदाइकन सपना देखिँदैनन्। मैले चाहिँ फेरि जिउँदो आँखाले देखेको सपना थियो, मतलब खुल्लै आँखाले देखेको सपना थियो। अनि म त्यो लेखेर बस्थेँ, यही ननिदाएर कैयौँ रातहरू बिहान भएको छ, मानव आँखा सपनाहरूको चिहान भएको छ। मजाले जुनलाई हेऱ्यो, रोयो होइन, यतातिर घरिघरि त्यो चिउरामा हेऱ्यो, चिउरा चाउचाउमा। त्यसरी जन्मिएको थियो खासमा यो गजल चाहिँ।
है?
अहिले म यो हजुरलाई पुरा सुनाउँछु। पछि मलाई कस्तो खुसी लाग्यो भने जब म सर्भाइभ गर्न सक्ने भएँ 2-4 वर्षपछि, अनि यो मतलाप्रति यदि त्यो समय मलाई त्यो गुज्रिँदैन थियो भने कसरी म यस्तो सुन्दर गजल म जन्मिन्थ्यो, कसरी कविता बन्थ्यो। अनि।
अनि कसरी म यसलाई मासमा ल्याउँथेँ अनि मानिसहरूले सुन्नुहुन्थ्यो।
आहा।
आज हजुरको पोडकास्टमा आउँथेँ, यो गजल सुनाइरहे मैले कति पैसा कमाइरहेको छु, मतलब पैसा कमाउनु अर्कै सुन्ने होला, मतलब पारिश्रमिक गजल सुनाइरहेको छु।
हो, हो, हो।
अहिले मलाई यही गजलले भात खुवाइरहेछ।
हो नि, हरेक दुःखले केही सिकाउने, केही दिएर जाँदो रहेछ नि त, होइन?
हजुर हजुर हजुर। म त्यति बेला जीवनमा त्यो पनि घट्न जरुरी रहेछ, मलाई त्यो भोग्न जरुरी रहेछ।
हो नि, हो नि। मलाई एउटा जिज्ञासा चाहिँ लागिरहेको है, हजुरको प्रोफाइल खोलेर हेरेँ, त्यहाँ त पागल लेख्नु भएको रहेछ होइन?
हजुर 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 हजुर।
कसले आँट गर्छ के त्यस्तो लेख्नलाई होइन?
मैले लेखेँ नि त, मैले आर्ट गरेँ, मैले आर्ट गरेँ नि त।
कस्तो त्यही त भने त्यो के थियो यो? त विद्रोह थियो कि प्रेम थियो कि होइन, त्यो आत्माको खोज थियो कि के भएर लेख्नु भएको थियो त्यो पागल के भएर लेख्यो?
यसकारण पनि लेख्यो। म यसै पनि पागल पागल जस्तै मान्छे हो, तर दिमाग भएको पागल, अहिलेसम्म चेतना गुमाइसकेको छैन, होस गुमाइसकेको छैन। खासमा त्यो पनि एउटा प्रकारको विद्रोह नै हो। कसरी भन्दा त्यसलाई अर्को कुनै शब्दले पनि जस्टिफाई गर्न सकिन्थ्यो होला, तर मैले आफैले आफैलाई पागल भनेर किन इङ्गित गरेँ भन्दा मलाई सानै बस्दा यस्तो ट्रेन गराइयो कि यो नगर, त्यो नगर, यो नखा, त्यहाँ नजाऊ न त, त्यो मेरो राम्रोको लागि थियो होला। तर कुनै पनि कुरा ज्यादा भयो भने त्यसले एउटा अर्को दुर्घटना त निम्ताउँछ नै।
सुन्दर, गजब,
अनि अर्को अर्थमा पागल यसकारण पनि लेखेको हो, म अलि पागल पागल तरिकाले पनि बाँच्छु।
कस्तो त भने,
कस्तो भन्दाखेरि कहिलेकाहीँ चाहिँ सेन्सलेस भएर बाँच्दिने। हजुरलाई थाहा छ यो गर्नु हुँदैन, तर म त्यो गर्छु फेरि,
आहा, कस्तो राम्रो, त्यही त हो त जीवन,
म त्यो चाहिँ गर्छु नै। अनि मलाई भन्छ कस्तो बौला जस्तो मान्छे, कस्तो पागल जस्तो, यो हरकत किन गरेको भन्दा मलाई त्यो एक्सपेरिमेन्ट गर्नु थियो।
कस्तो राम्रो,
त्यो कुरा म अरूमाथि लागू गर्न सक्दिनँ नि त,
आफै त गर्न सक्छु, सुन्दर, गजब,
त्यो म माथि लागू गर्न सक्छु म। त्यो अर्थमा चाहिँ लेखेको खासमा सोध्नुहुन्छ मान्छेहरूले यस्तो किन लेखेको। अनि अर्को कुरा, मान्छेहरू शब्दलाई यति नकारात्मक हिसाबले कसरी लिन सक्छ? तपाईँ जतिको पर्सनालिटी भएको मान्छेले पागल लेख्न सुहाउँछ प्रोफाइलमा भन्नुहुन्छ, त्यो पागल शब्द कहिले पनि गलत हुँदैन नि त।
कस्तो
अनि यहाँनिर प्रयोग गलत हुन्छ, शब्द गलत हुन्छ, तर प्रयोग मैले आफूमाथि सही गरेको छु, मलाई लाग्छ नि त त्यो।
आहा, कस्तो गजब,
यहाँनिर त्यो शब्द पनि सही छ, प्रयोग पनि गलत छ, तर हजुरले मलाई हेरिदिनु भएको जुन दृष्टिकोण छ त्यो चाहिँ अलि यहाँनिर नमिलेको मात्रै हो भनेर मैले प्रतिक्रिया दिन्छु। सायद त्यो दिनु हुँदैन थियो कि कहिलेकाहीँ मुफट हुनु पनि अलि राम्रै हुँदो रहेछ।
कस्तो गजब, कस्तो गजब। होइन, एक मुखट हुनु त्यो गजब पनि हुन्छ, अर्को साइलेन्टमा आइपुग्नु पनि झन् गजब हुन्छ होइन। ठिक छ, जवाफ खोजेकै भयो भने त दिनु पनि पर्यो होइन, तर त्यो पागलले मलाई कस्तो तानिरह्यो कि अरे होइन, आफैले आफैलाई अब समाजका दृष्टिमा त त्यो त नराम्रो कुरा अघि भनिहाल्नु आउँछन्, तर हजुरको दृष्टिमा पागलपन भनेको खुल्लापन, स्वतन्त्रता होइन।
खास पागल यस्तै हो, नराम्रो। हजुर, पागल एकदम स्वतन्त्र हो। मलाई जो मर्जी चाहे गर्छु, तर दायरामा रहेर। मलाई मेरो दायराहरू थाहा छ नि त।
मलाई त त्यो दायरा पनि नहोस् भन्ने लाग्छ, किनभने जब हरेक चिज तोडिँदैन तबसम्म जीवन जिनै सकिँदैन के।
नहेर चेतना नै गुमाएर त म मान्छे हुँदिनँ नि त। मलाई मान्छे नै भइकन सब नियमहरू तोडेर बाँच्नु छ।
सुन्दर, तर चेतना गुमाइसकेपछि त हामीलाई बाँच्नुसँग सम्बन्धितै भएन नि होइन, अर्को स्टेजमा गयो।
कसरी हो, त्यही भएर चेतना कायम राख।
तर जे होस्, जे पागलपन भन्दैछौँ हामी, जे पागलपनको सचेतनाको कुरा गर्दैछौँ होइन, त्यो उच्च लेभलको कन्सियसनेस भन्ने लाग्छ मलाई चाहिँ
हजुर, सायद
होइन। नभए कसरी त्यो यत्रो सारा जमात एकातिर लागेको छ, हजुर अर्कोतिर हुन सक्नुहुन्छ होइन।
हो, म मात्र किन। हजुर, हजारौँ हजारौँ के अरे बकुल्लाहरूको माझमा एउटा काग भनिन्छ नि, हो त्यस्तो त्यस्तो भएको मान्छे चाहिँ हो म।
त्यो चाहिँ
यसलाई पनि फेरि यो तपाईँको हुर्काएको वातावरणले पनि फरक पार्दो रहेछ, अघि नै भने नि मैले।
सुन्दर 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 सुन्दर,
पहिलेबाट पनि त्यो म अहिले पनि भिडमा पनि, पहिलेबाट पनि त्यस्तै थियो, भिडमा पनि म एक्लै हुन्छु सधैँ, भिडमा पनि म एक्लै हुन्छु।
कस्तो राम्रो,
मानौँ हजुर र म कतै घुम्न जाउँ, त्यहाँ चाहिँ म पृथक नै हुन्छु कि।
कस्तो राम्रो,
हजुरले मलाई जति नै कम्पनी दिन खोजे पनि म फेरि त्यो आफ्नो जोनमा आइ नै हाल्छु, किन हो कुन्नी, यो मेरो सायद नेचर यस्तो भयो होला।
आहा, गजब सुन्दर।
र
के थियो बालपनमा हुर्किने तरिका कस्तो थियो, के भएर यस्तो बनायो,
सुन्दर थियो नि, म त कस्तो गजब घरमा हुर्केँ, गजब संस्कारमा हुर्केँ।
कसरी? यो मलाई सुन्न मन थियो। कहाँ मतलब घर कहाँ हजुरको?
के चाहिँ
काठमाडौँ कसरी आइपुगिसो कि यतै जन्मिनु भएको, यतै हुर्किनु भएको कि के थियो?
होइन, म चाहिँ जन्मेको त दिल्लीमा म्याम।
ए हजुर,
हजुर, दिल्लीमा जन्मेको। अनि मेरो हुर्काइ आधा गाउँमा भयो, कैलाली थापापुर भन्ने गाउँ थियो बलिया, अहिले चाहिँ हाम्रो नगरपालिका भएको छ क्यारे।
ए ए
त्यसपछि चाहिँ आधा हुर्काइ चाहिँ मेरो टिकापुरमा भयो। त्यसरी हुर्केँ म।
ए।
हुन्छ, हुर्किन चाहिँ पापाजीको आफ्नो फ्यामिली छ, मम्मीजीको आफ्नै फ्यामिली छ, उहाँहरूको आफ्नो फ्यामिली छ।
अनि आमा बुवा साथैमा हुनुहुन्छ?
म चाहिँ बुवाजी, मेरो बुवाजीसँग हुर्केको। मेरो बुवाजी चाहिँ मेरो पापाजीको भाइ। सानमा चाहिँ म जिमाज्यूसँग बसेँ। जिमाज्यू प्रायः कान्छा छोराहरू मम्मीहरूसँगै हुन्थ्यो नि। अनि पछि जिमाज्यू बितिसकेपछि मेरो बुवाज्यूले मलाई हुर्काइबक्स्यो सबै।
भनेको ठकुरी परिवार भएर यो होइन, यो बक्स्यो हुर्किन्थ्यो त्यो आयो होइन।
हजुर हजुर सरी, हजुर हजुर, त्यसरी हुर्केको म चाहिँ।
ठकुरीहरूको त राजा साहेब भनिन्छ होइन, गैसु बाइसु भनिन्छ नि त,
राजा साहेब, अब त अब त्यो सम्बोधन हजुर हामीलाई मैया साहेब महारानी साहेब भनेर मान्छेहरूले त्यो सम्बोधन भइरहेको हुन्छ।
मैया साहेब महारानी साहेब होइन।
तर यसो भनिरहँदाखेरि फेरि अराजक अथवा त्यो के अरे तपाईँहरू सामान्य फ्यामिलीको भनेर हेरिन्छ। त्यसमा पनि केही समस्या छैन, सबै स्वीकार छ। मेरो चाहिँ त्यसरी हुर्काइ भयो। अनि खासमा चाहिँ म मेरो हुनुपर्ने आफ्नो प्यारेन्ट्ससँग भइनँ नि त।
ए
हजुर हुन त मलाई मेरो बुवाज्यूले पनि हजुरले दिएको अहिले दिपक छ नि मलाई यो फुल फुलै जसरी हुर्काइबक्सेको हो। तर जति भए पनि एउटा बच्चालाई आमा र बा चाहिँ चाहिन्छ नि, त्यो चाहिँ मलाई एक्सपिरियन्स नै छैन।
आमा भन्दा त साथैमा हुनुपर्छ।
उहाँहरूसँग बाबाजीसँग चाहिँ कहिले कसो बच्चामा भेट हुन्थ्यो, देख्थेँ उहाँको घरमा। म अहिले कसो यदि कहिले झुकेर घर पापाजी बाहिर बस्ने अनि आइबक्स्यो कहिले काहीँ भन्ने कामले अथवा के आइबक्स्यो भने भेटघाट हुन्थ्यो। कहिले कसो दसैँको टिका एकचोटि मात्रै होला मलाई अहिलेसम्म पापाजीसँग लगाएको। अनि कहिले काहीँ अनि हाम्रोतिर चाहिँ मेन्सुरेसन हुँदा चाहिँ मेन्स हुँदा मेन्सुरेसनको त्यो पिरियडभरि चाहिँ घरमा बसाइन्न नि त, पर बसाइन्छ, छाउगोठ हुन्छ अलग्गै। अहिले त अब घरकै कोठामा राख्ने चलन छ। अनि मिन्स हुँदाखेरि चाहिँ ओर चाहिँ हाम्रो देउताहरू यताउता थानसान हुने। अनि मम्मीहरूको घर जाँदाखेरि हरू भने ल, मम्मीहरूको पापाजीको घर त्यो मिन्स हुँदा त्यति बेला चाहिँ पापाजी घरमा पनि भेट हुँदैन थियो, मम्मीहरूसँग चाहिँ भेट हुन्थ्यो।
भनेको पापाले अर्कैसँग बिहा गर्नुभएको, मामुले अर्कैसँग बिहा गर्नुभएको?
मैले पछि थाहा पाएको मम्मीजीको पनि अहिले आफ्नै फ्यामिली छ अरे, छोराहरू छन्। मेरो फेसबुकमा मम्मीजी पनि फ्रेन्ड हो चाहिँ बात हुँदैन। अनि पापाजीको पनि आफ्नै फ्यामिली छ। मेरो उहाँहरू दुवैजनासँग त्यस्तो खास स्पेसल त्यस्तो मोमेन्ट अहिलेसम्म नै।
हजुर बन्डिङ छैन,
बोन्डिङ त अब स्टिल पापाजी बात भइरहेको हुन्छ, अहिले चाहिँ नहुने होइन, तर हुर्काई म 3 वर्ष पहिला पापाजी मसँग मलाई यहाँ काठमाडौँ आइबक्सेको थियो, मसँगै बसेर गएको छु भेटघाट।
भएन। ए ए हुन्छ।
अहिले चाहिँ अहिले जान चाह्यो भने टक्क टिकट काटेर अहिले 2 घन्टामा पुग्न सक्छु घर।
ए
अनि तर कस्तो हुँदो रहेछ भन्दा हजुर हुनुपर्ने बेला बच्चासँग बामा भएन भने त्यो सेन्टिमेन्ट अट्याच नि।
हुर्काइ चाहिँ उहाँहरू सँगसँगै भएन। यस्तो हुँदो के हुँदो रहेछ यो अनुभव सेयर गरिदिनु न, किनभने सबैलाई थाहा पनि हुँदैन नि त। आमा बाबुसँगै हुर्किन्छन् अनि त्यो बच्चाको मनस्थिति के हुन्छ भनेर थाहा हुँदैन कि
ए हजुर, ठ्याक्कै म जस्तो निस्किन्छ त्यस्तो बच्चा चाहिँ, अलिअलि अराजक, अलिअलि पागल, अलिअलि सैतानी है, यस्तो निस्किन्छ, अलि एकलकाटे।
केले गर्दा हो यो, केले गर्दा हुन्छ त्यस्तो चाहिँ, केमा असर पर्ने रहेछ?
यो हिर्काइले कस्तो हुन्छ मस्तिष्कमा चाहिँ हजुरलाई सानैबाट के भनिदिन्छन् भन्दा हजुरको प्यारेन्ट्स, अनि त्यसपछि फेरि इन्टरकास्ट म्यारेज होस् होइन, हजुरको प्यारेन्ट्सको त्यो छ भने उठ बस, हाम्रो भाषा अलग्गै छ, बसाइ अलग्गै छ, अर्को कास्टको आएको मान्छेको अलग्गै हुन्छ पृथक। खासमा यो बिहा गर्ने म कुराहरूले यो मलाई जोड्छु, बिहा गर्ने उसमा पनि छ नि है, मान्छेले त्यो पहिला हाम्रो पुर्खाहरूले एउटै कास्टमा बिहा गर्नुपर्छ, एउटै धर्ममा गर्नुपर्छ भने बाँच्नलाई सहज हुन्छ, सम्बन्धहरूमा सहजीकरण आउँछ भनेर त्यो चाहिँ भनेका हुन् कि त्यो संस्कार बसालेका हुन् कि जस्तो लाग्छ कि पोजिटिभ वेबाट सोच्दाखेरि चाहिँ। अनि एउटै संस्कारबाट आएपछि त एउटै कास्टबाट आएपछि सायद त्यो सहजीकरणका लागि बनाइदिएका हुन् कि। हुन त हरेक कुरामा नकारात्मक निकाल्नु छ भने त टिप्पणी जसरी पनि आउँछ।
जे पनि गर्छन्।
अनि मलाई के भन्दा एउटा मेरो मम्मी चाहिँ अर्को कास्टबाट, मङ्गोलबाट, पापाजी अब यता हाम्रो ठकुरी खानदानबाट, अनि म बिचमा अब पापाजीहरूको हुँदाखेरि म आइपुगेँ होइन, म टप्किएँ।
ए ठकुरी। पहिलो छोरी।
हजुर म पहिलो छोरी, अनि त्यसपछि जेठ मेरो मम्मीजी पापाजीबाट म मात्रै हो, अरू मेरो मम्मीबाट भाइहरू बहिनीहरू छन्।
ए ए
अनि कस्तो हुँदो रहेछ सानैबाट त्यो हुर्काइमा चाहिँ एक त के भनिदिन्छन् भन्दाखेरि अलग कास्टको भयो, यहाँ नछु, यहाँ नजा, यो नगर, त्यो नखा, यसो नगर। मेरो लागि त मेरो सर्वस्व, मेरो सबथोक, मेरो दुनियाँ भनेको मेरो जुमा
त्यही परिवार हुन्। ए हजुरआमा।
जसले 60 वर्ष नागिसकेका बुढा स्तन चुसेर मलाई हुर्काइबक्छ। मेरो लागि उहाँ समाजसँग, आफ्नो खानदानसँग, हर कानुनी लडाइँसँग, सबसँग मेरो जिम्मा मेरो लागि उठिबक्स्यो। एन्ड then that मेरो बुवाज्यू पछि जिम्माज्यूको स्वर्गवास भइसकेपछि उहाँले आफ्नो अब स्वर्ग यात्रा शुभारम्भ गरिबक्स्यो। अनि त्यसपछि त्यो भयो। अनि कसरी हुर्काइन्छ भन्दाखेरि अनि त्यसमा इन्टरकास्ट, अनि त्यसमाथि आफ्नो प्यारेन्ट्स आफूसँग नहुनु, त्यो टुहुरो होइन, हेला गरेको, त्यो खानु हुँदैन, यहाँ जानु हुँदैन, यो गर्नु हुँदैन, त्यो चाहिँ त्यो समाजबाट परिवारबाट त्यो बहिष्कृत भइन्छ नि, एउटा सिन्डिकेट एउटा मेन लाइन खिचिदिन्छ नि, त्यसले चाहिँ हजुर अन्त एक्लो बनाउँछ यस्तो।
नो नो त्यसले चाहिँ मार्यो भने
अनि अराजक बच्चा निस्किन्छ त्यसपछि यस्तो यस्तो हुन्छ। मेरो ज्यूमा सबै लडिबस्यो सब, पछि ऊ पनि बुवाज्यू पनि, तर मैले माफी मागेर पनि त्यो म माफी दिनको लायक नै छैन, उहाँको सपना मैले पुरा गर्न सकिनँ, ठिकै छ, कोही बात छैन,
कसलाई माफी माग्नुपर्छ र पर्छ र?
परिहाल्छ। कुनै अर्काको बच्चालाई आफ्नो बच्चा मानेर हुर्काएर 17-18 वर्ष बनाउन कति मेहनत लाग्यो होला।
ए मतलब हजुरआमालाई भन।
जिम्मा त गइहाल्यो भएको छ। म that time I think I was 8 years old त्यस्तै थियो होला म।
ए त्यसो भनेपछि हजुरआमा पनि गइसकेपछि त झन् कठिन भयो।
जिबा अनि मेरो बुवाज्यू नि, मेरो बुवाज्यू को कोसँग लडिरहेको छैन, आफन्तसँग को कोसँग। त्यसपछि बुवाज्यू मेरो पापाज्यूको भाइ, कान्छो भाइ।
हजुरबा बुवा आफ्नै। ए त्यस्तो।
त्यही भएर यो पापाजी र बुवाज्यू के हो भनेर खासमा मेरो पापाजी भनेको मलाई जन्माउने मान्छे, मेरो बुवाजी भनेको मलाई कर्म दिने।
ए ए काका काका।
या यो यसो भइसकेपछि चाहिँ अनि त्यस्तो त्यस्तो हुन्छ।
सब जीवनमा एक होइन, नाइस, भेरी नाइस। सशक्त हुनुभयो नि त त्यही घटनाले, त्यही चिजले होइन।
त्यो मलाई यति सशक्त पनि हुन थिएन नि त, म बरु कमजोरै ठिक थिएँ, तर म मेरो प्यारेन्ट्स चाहन्थेँ नि त, मेरो परिवार, मेरो बा आमा चाहन्थेँ।
नै माया होइन, त्यो त घटना त घटे नै भयो होइन, सकि नै हाल्यो, त्यो चोट त रहि नै गयो, छँदैछ।
मलाई यति बलियो हुनु नै थिएन, म बरु कमजोरै ठिक थिएँ यदि, तर मेरो बा आमा मसँग साथमा हुन्थ्यो भने। अब अहिले पनि त म भेट्न सक्छु नि त, उहाँहरूले जसरी तिरस्कार गरे पनि नअपनाए पनि मेरो मम ड्याड हो नि त, म जान सक्छु नि त। मेरो पापा अहिले यस्तो रोइबक्छ नि त घर गएपछि, म त्यो माफी मागेर क्या मैले यस्तो गल्ती गरेँ अथवा त के भनेर पापाजी रुँदा मलाई एकदम गाह्रो हुन्छ। म नजाने कारणै त्यही हो। अहिले मम्मीजीसँग त मैले देखेकै छैन, मलाई अनुहारै याद छैन,
जान पनि मन छैन।
छैन नि। मलाई यसो भन्दाखेरि कस्तो नराम्रो, आफ्नो आमालाई त्यागेर कसरी बाँच्न सक्छ? नै उहाँले त्यागेको मलाई, मैले त्यागेको होइन, तर कस्तो भित्रबाट एउटा अट्याच नै छैन कि को हो को होला, गएर के भन्ने होला, कसरी भेट्ने होला, यस्तो लाग्छ।
आमासँग है
म गल्ती, मलाई थाहा छ म गलत छु यहाँनिर, जे जस्तो भयो भने त सेजमा म उहाँको प्रडक्ट हो, बच्चा हो। उहाँले मलाई 9 महिना पेटमा, उहाँले चाहेर पनि नचाहेर पनि, इच्छाले होस् होइन बेइच्छाले होस्, जसरी पनि म उहाँको पेटमा आएँ, त्यसपछि उहाँ मार्फत म दुनियाँ आएँ, हजुरसँग आएर अहिले यसरी बोल्न पाइरहेको छु
त्यो सशक्तता आयो होइन।
होइन, उहाँको कारणले त हो नि। तर उहाँहरूले लाख कोसिस गर्दा पनि मलाई जन्मिनु रहेछ कि म मरिनँ पेटभित्र, यो चाहिँ खुसी लाग्छ फेरि मलाई, म मरिनँ, म बाँचेँ। नरोइरहेको न प्लिज प्लिज कृपया। म त अब मलाई त अहिले रुनै मन आउँदैन मलाई त आँसु ठ्याक्कै।
कस्तो ए
अघिल्लो पटक त हाम्रो सम्पदाजीले लिनुभएको पोडकास्टमा लास्टै रोएको थिएँ क्या, त्यो मम्मीजीहरूको फर्स्ट टाइम कुरा भएको थियो नि त त्यहाँ, यस्तो रोएको थिएँ।
ए
अनि त्यो मान्छेहरूले मलाई कस्तो ट्रोल गर्नुभएको थियो, म्याक्सिमम् पत्रकारहरू, राइटरहरूले।
के भन्नु के भन्नु
म पनि रुन चाहन्थेँ, मलाई त कसैले, मलाई मसँग पनि हजारौँ पीडाहरू छन्, यस्तो छन्, दुःख दर्दहरू छन्, म नि रुन चाहन्थेँ, कसैले हामीलाई पोडकास्टमा बोलाउँदैन र भनेर राख्नुहुने।
ल कस्तो यार, रोउ न तिमीहरू होइन, रुनु सक्नु भनेको त यो त खुल्नु सशक्त हुनु पो हो त होइन।
ओ हुनु हो, हामीभित्र प्रेमै प्रेम छ है, सकारात्मकता छ हो त।
र पो सक्या त होइन, कठोर हुने थियो भने त।
अस्ति यही कुरामा रुने संवादमा अमर दाजुसँग हजुरको पोडकास्ट हेरेँ नि मैले, कस्तो मिठो परिभाषा थियो क्या। यहाँ छोरा मान्छेले मात्र सेन्टिकेट लागेको छैन रुनलाई, छोरी मान्छेलाई पनि। त आफूलाई यदि बलियो छोरी मान्छे हो भन्छ त रुन्छस् त कसरी बलियो मान्छे?
छ छ
अरे बाबा, रोएर कमजोर भएको होइन क्या
हो नि त, रोएर त खुल्ला भएको, सशक्त भएको, झन् सुन्दर भएको, प्रेमिल भएको, शान्त भएको।
हो।
शान्त हुनु जति शक्तिशालीहरू के चिज हुन्छ?
एकछिन मजाले रोयो भने गएर बाथरुममा मजाले भिज्दा आनन्दले रोयो भने पछि त्यो निस्किसकेपछिको नयाँ ऊर्जा हुन्छ नि। रुनु भनेको त नयाँ ऊर्जा कायम गर्नु पनि हो, जन्माउनु पनि हो।
हो नि, हो नि, हो नि।
अनि हो, यति धेरैले हिजो कि अस्ति मात्र पनि एउटा साथीलाई यस्तो ठ्याक्कै स्ट्याटस, त्यति बेला मैले यस्तो मान्ने गन्नेहरू राइटरहरू है, गजलकारहरू, कविजीहरूले यति धेरैले ट्रोल बनाएको क्या।
बिचराहरू त्यसो भए उहाँहरू गहिरै हुनुहुन्न कि, उहाँहरू बाहिरबाट लेख्नुहुन्छ।
यसरी म उहाँ मेरो फेसबुकमा आउनुभयो अनि लेख्नु भयो कि यस्तो पनि।
त्यो गहिरो हुनुहुन्न।
अनि कतिले के भन्नुभएको छ भने जहाँ मन लाग्छ तिमी रो, तर पोडकास्टमा गएर चाहिँ नरो यार।
ल ल ल, बाउन्ड्री हुन्छ, कता कता रुने भन्ने हुन्छ,
अनि त्यो साथीहरूले टक्क हजुर त्यो त खै हुँदो रहेछ त्यो हजुर।
यस्तै हो यो त हुन्छ बुझाइको होइन।
अनि त्यो मान्छेले मलाई स्क्रिनसट पठाउनु भयो क्या, त्यो मलाई हो भन्ने मलाई थाहा छ नि त, किन 1 घन्टा अगाडि त्यहाँ पोडकास्ट आएको त्यो रिलिज भइरहेछ, अनि मैले फेसबुकमा लिङ्क राखिदिइरहेको छु, अनि मान्छेले हेरिरहेछन्, प्रतिक्रिया दिइरहेछन्। तर फर्स्ट टाइम हो त्यो म त्यसरी त्यहाँ, मलाई त्यो बेला एकदम गाह्रो भइरहेको थियो।
सुन्दर। हजुर हजुर।
कस्तो मजाले पोखिएँ म।
गजब, सुन्दर सुन्दर।
मैले हजुरलाई रुवाएँ, please.
होइन, no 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 no, please, sorry भन्ने कुरै छैन, मसँग त्यो रिलिज भयो बस, होइन? सुन्दर।
कहाँ छन् संसारमा त्यस्तो मान्छेहरूको लागि रोइदिने, अरूको इमोसनमा रोइदिने? कोही छैन।
म
हजुर एउटा भेटेँ मैले। Thank you, thank you.
होइन, यस्तो
कसैको लागि खुसी भइदिने, कसैको लागि रोइदिने, कसैको लागि लडिदिने, कसैको लागि उभिदिने मान्छे छ र संसारमा?
त्यो समभावमा आइपुग्न त गाह्रै हुन्छ, धेरै गाह्रो कुरा हो।
Thank you.
तर जो अब जस्तो सरल भइसक्दा समभावमा पुग्न सकिन्छ, होइन? मेरो अक्कडमा थिएँ भने मलाई धेरै गाह्रो भइहाल्थ्यो नि, होइन?
यो कस्तो भएको घटना मैले सुनिरहेको छु, यो त कति पीडा मान्छेहरूको हुन्छ, म किन रुने भन्ने नि हुन्छ नि, उसले मात्र भोग्या हो र यस्ता घटना।
हाँसो। सुन्दर। अब सुन्दर। अब मलाई भने त यो अहिले धेरै बच्चाहरू झन् अहिले विदेशी नै यो भएपछि त धेरै बच्चाहरू आमा बाबा विहीन हुनुहुन्छ, होइन?
हजुर।
धेरैको, होइन? विदेश जाने भएपछि त धेरै बच्चाहरू एक्लै हुर्किनु भएको छ, कति त सडकमै आइपुग्नुहुन्छ, होइन? हजुरले त हिम्मत गर्नुभयो, आफूलाई रोक्नुभयो, होइन? सुमन स्मारिका बनाउनु भयो,
मसँग यो पछि मैले आफूलाई आफू बनाउन पछि गरेको हो। त्यति बेला चाहिँ that time मेरो मेजुमा बुवाज्यू त पछि त्यो माओवादीको त्यो भइरहेको थियो नि, नाम लिनु मिल्छ कि मिल्दैन?
काकाले गर्नुभयो।
मिल्छ होला है।
के जति
हामी अहिले वाक स्वतन्त्रता भएको देशमा छौँ।
हो नि, हो नि।
अनि हो त्यो बेला चाहिँ मेरो बुवाज्यूहरू सानो फुपूज्यूहरू चाहिँ भूमिगत त्यो हजुर हजुर।
ए माओवादीको।
अनि पछि चाहिँ उहाँ पढ्न गएर उहाँ त्यहीबाटै नै अनि बनारस गइबक्छु, पछि डेन्टिस्ट भएर फर्किबक्छु।
ए
अहिले त हाम्रो हस्पिटलहरू छ, मेडिकलहरू।
ए
अनि बुवाज्यूको चाहिँ साथी हस्पिटल टिकापुर हजुरलाई थाहा होला, गएपछि अझ याद गर्नुपर्छ त्यो मेरो बुवाज्यूको।
ए ए ए ए के
हजुर, म बकाइदा अलिक खुसी लाग्छ भन्न, एक दिन म पनि प्राउड गर्न सकौँ। मलाई थाहा छ मेरो बुवाज्यू मलाई सम्झेर हर रात रोइबक्नुहुन्छ, कहाँ थाहा छ त्यो पापाजी त रोइ नै बक्सन्छ होइन, ब्लड हो नि त जे भए पनि, तर त्योभन्दा ठुलो त मेरो लागि मेरो बुवाज्यू।
है
अनि के पो कुरा फेरि कता पो पुग्यो यो कुरा के भइरहेको छ?
होइन होइन, मतलब हजुर चाहिँ जे हुनुभयो नि सुमन स्मारिका
ए हजुर, त्यो मेरो लागि त्यहाँ त्यति बेला म बन्नको लागि त बच्चा आफ्नो लागि कसरी उभिन सक्छ, कोही न कोही त चाहिन्छ। मेरो जिजुमा भइबक्छ नि, त्यो जिजुमा चाहिँ स्वर्गवास भइबक्छ मेरो बुवाज्यू।
चाहिन्छ
अनि त्यसपछि चाहिँ जब हातखुट्टा लागिसके त्यसपछि म झन् विद्रोही भएँ। एक्लो चाहिँ म यसो हुन्छु उसो हुन्छु भनेर उ गरेको चाहिँ किन पनि त्यो मलाई चाहिँ जे पनि सानोमा चाहिँ मलाई भोक लाग्यो म भात खान्छु भनेर भात मात्र भातै खानिदिएको भए म यस्तो हुँदैन थिएँ। होइन आज चाहिँ तैँले भुटेको भात खा अथवा रोटी खा भने है, त्यो किनकि मेरो प्यारेन्ट्सलाई त त्यति बेला थाहा थियो होला नि त मेरो बच्चाको लागि यो खाना यो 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 स्वास्थ्यको लागि यो सही छ भनेर। तर मेरो बाल मस्तिष्कमा के बस्यो भन्दा यिनीहरूले मलाई चाहिँ नदिएको हो भन्ने भयो।
नदिएको
सायद त्यतातिर पनि त्यो मेरो
भनेको मनोविज्ञान त्यस्तो हुँदो रहेछ नि, होइन?
म हजुर हजुर मनोविज्ञान चाहिँ त्यतातिर त्यसरी भयो होला।
उठ्नै सक्दो रहेन रहेछ, म हेपिएको, म छोडिएको, मलाई नदिएको भन्ने मात्रै भइरह्यो।
हजुर हो, हेप्नेहरू पनि तमाम थिए, नभएका होइनन्। तर मेरो बुवाज्यूले जिमाज्यूले त त्यस्तो भन्नुभएको चाहिँ भएन होला नि त। अहिले आएर चाहिँ म त्यो फिल गर्छु, होइन है उहाँले मेरो लागि नै गरिबक्छ, मैले त्यति बेला अनि गलत बुझेँ। त्यो गलत बुझाइ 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 हुनेबाटै म मात्रै हुनुको लागि केन्द्रित भएँ, सेल्फिस जस्तो पनि भएँ।
ए एक्लो भयो।
मेरो लागि फाइदा भयो, तर जसले मेरो लागि आफ्नो जीवन कुर्बान गरेका थिए तिनीहरूको लागि चाहिँ के भयो त्यसमा चाहिँ दुःख लाग्छ।
हजुर सिँगै हुनुहुन्छ, नदुखिनु होइन, जीवन सिँगै छ।
ठिक छ,
अनि अब फेरि अर्कोको जीवनमा अर्को हुँदैन पनि, बच्चाको लागि मात्रै हो, त्यो ठुलो भइसक्यो आफ्नो जीवन हुन्छ होइन, कुनै ठाउँ भेट भइहाल्छ रहन्छ।
हजुर
अब त्यो विदेश हुने हुनुहुन्छ जो होइन, अब नेपालै फर्किनु भयो भने पनि बाबुआमा साथमा हुनुहुन्न, बच्चाहरू एकदम एक्लो हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु?
हजुर हजुर।
किन धेरै हुनुहुन्छ हामीलाई सुन्दै हुनुहुन्छ, एक्लो हुनुहुन्छ र होइन दुःख महसुस गर्नुहुन्छ जीवनलाई।
जिन्दगीको नाम नै चित्त बुझाउनु हो। तपाईँ एक्लै हुनुभयो भने एक्लै हुनुहुन्छ, भिडमा हुनुभयो भने एक्लै हुनुहुन्छ, प्यारेन्टसँग हुनुभयो भने पनि एक्लै नै हुनुहुन्छ।
एक्लै नै हो।
ती सन्तानहरू भाग्यमानी हुन् जसको साथमा उनीहरूको परिवार छ, बाआमा छन्, र ती सन्तानहरू पनि अभाग्य होइनन् जसको साथमा परिवार छैन। जिन्दगी त छ नि है।
सुन्दर।
सबैको भाग्यमा सबै थोक हुँदैन नि त, सबैको नियति एक नासले लेखेर आएको हुँदैन। तपाईँ दुनियाँमा हुनुहुन्छ, कम्तीमा आफ्ना लागि चाहिँ बाँच्न सक्ने हुनुपर्छ, आफूलाई प्रेम गर्न सक्नु पर्यो।
आफ्ना लागि चाहिँ
कोही छ भने कसैका लागि पनि, खासमा कोही कसैका लागि बाँचेकै नहुँदो रहेछ कि मान्छे, सबै आफ्नो लागि बाँचेको हुँदो रहेछ।
सुन्दर, गजब लाइन।
यो सम्बन्धहरू, परिवारहरू, पैसा, पद, ओहदा सबै यो आइरहने गइरहने चिजहरू हुँदो रहेछ। यी नभए पनि त मान्छे जसरी पनि बाँच्ने हुन्छ, तर ती भयो भने पनि जिन्दगी जे होस् अलि सहज हुन्छ, अलि मिठो हुन्छ होला।
सुन्दर हैन, जसरी पनि बाँच्नु चाहिँ बाँच्छ।
बाँच्नु चाहिँ बाँच्नुहोस्। चाहिँ म यो आत्महत्या गर्नेहरूलाई म कायर भन्दिनँ। मेरो फ्यामिली मसँग भएन, या मेरो प्रेम यस्तो भयो, मेरो वैवाहिक स्थिति यस्तो भयो, मेरो घर परिवारमा यस्तो भयो, मेरो दाजुभाइसँग यस्तो भयो भनेदेखि यति धेरै आजभोलि सुसाइडका केसहरू छ, अनि एकअर्कालाई काटमार गर्ने एकदम धेरै आइरहेछ नि। यसमा चाहिँ म आत्महत्या गर्नेहरूलाई कायर भन्दिनँ, तर आत्महत्या गर्नेहरूलाई म प्रोत्साहन पनि गर्दैन। एउटा जब जिन्दगी मिलेको छ त्यसमा पनि आधा उधी बाँचिसक्नुभयो, अब आजै सकिजानु भयो भने आज यति नै हो, तर बाँच्नु छ भने भोलि लामो छ। आफ्ना लागि चाहिँ कम्तीमा बाँच्नु,
सुन्दर गजब। आफ्ना लागि चाहिँ कम्तीमा बाँच्नु रहेछ, कोही कसैको लागि हुँदो रहेन रहेछ, न बच्चाका लागि आमा बाउ, न आमा बाउको लागि बच्चा, कोही कसैको लागि हुँदो रहेछ।
बाँच्नु यहाँ बाँचेको छ कम्तीमा।
आफ्ना लागि बाँच्नुहोस् र बाँचुन्जेल मिठो बाँच्नुहोस्, त्यसपछि त जति होइन
सक्नुहुन्छ भने वरपर भएकाहरूलाई पनि यसो आफूमा भएको रौनकता दिनुहोस् अलिअलि, सक्नुहुन्न भने कम्तीमा आफू बाँच्नुहोस्।
सुन्दर गजब। आहा
कोही भए सुन्दर मिठो हो, सहज हो जिन्दगी, छैन भने पनि जिन्दगी त चल्छ नै जसरी पनि। अब गजल सुनौ, मलाई सुनाउनु मन लाग्यो।
सुन्दर। यो प्लिज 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 गजल
आज चाहिँ गजल बब्बाल सुनाउनुपर्छ, नबोल्ने भनेको थिएँ, तर हामी कस्तो बोल्दै बोल्दै गएर सुनाऊ, म सुनाउँछु ल।
हो भनेर प्लिज प्लिज प्लिज।
अर्ज गरेँ, कुन रातको कुन सपनामा देखेको छैन, कुन रातको कुन सपनामा देखेको छैन, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन।
कुन सपनामा देखेको छैन, आहा
कुन रातको कुन सपनामा देखेको छैन, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन।
कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन।
राम्रो चिज देख्यो कि दुनियाँ बहुलाउँछ, दुनियाँ बहुलाउँछ। राम्रो चिज देख्यो कि दुनियाँ बहुलाउँछ, मैले तिम्रो बारेमा आजसम्म कसैलाई भनेको छैन।
सुन्दर गजब।
मैले तिम्रो बारेमा आजसम्म कसैलाई भनेको छैन। राम्रो चिज देख्यो कि दुनियाँ बहुलाउँछ, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। एक पलको लागि निद पठाइदेऊ न है,
आहा
एक पलको लागि निद पठाइदेऊ न है, मेरो एक पलको लागि निद पठाइदेऊ न है, एक पलको लागि निद पठाइदेऊ न है।
निद पठाइदेऊ न है पलको लागि। सुन्दर।
धेरै भो अचेल कुनै रात सुतेको छैन, धेरै भो अचेल कुनै रात सुतेको छैन, एक पलको लागि निद पठाइदेऊ न है।
आहा अचेल
कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। पखे जिन्दगी त अहिले हार नमानिहाल, पख
ए जिन्दगी,
पख ए जिन्दगी अहिले हार नमानिहाल, अहिले हार नमानिहाल, पख ए जिन्दगी मेरो उम्मिदको सिसा अझै टुटेको छैन,
वाह सुन्दर।
मेरो उम्मिदको सिसा अझै टुटेको छैन। कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। मेरो फोहोरी हातको फोहोर लाग्ला भनेर, मेरो फोहोरी हातको फोहोर लाग्ला भनेर मैले आजसम्म तिम्रो तस्बिर छोएको छैन।
मेरो फोहोरी हातको फोहोर लाग्ला भनेर, ओ
मेरो फोहोरी हातको फोहोर लाग्ला भनेर मैले आजसम्म तिम्रो तस्बिर छोएको छैन। कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। मान्छे त मान्छे भइगए मान्छेका कुरा छोड, मान्छे त मान्छे भइगए मान्छेका कुरा छोड, मैले मान्छे त मान्छे भइगए मान्छेका कुरा छोड, यहाँ नरुने त भगवान पनि भेटेको छैन।
मान्छेका कुरा छोड। आ सुन्दर,
यहाँ नरुने त भगवान पनि भेटेको छैन। मान्छे त मान्छे भइगए मान्छेका कुरा छोड, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। म मक्तामा छु, तिमी आउँछौ र सँगै हाँसौँला भनेर स्मारिका, यो शेर पनि हजुरलाई।
ओहो सुन्दर।
तिमी आउँछौ र सँगै हाँसौँला भनेर बिनु,
प्लिज
तिमी आउँछौ र सँगै हाँसौँला भनेर बिनु, म जस्तो सुकै खुसियालीमा पनि हाँसेको छैन।
हाँसौँला भनेर। आ ओ वाह
तिमी आउँछौ र सँगै हाँसौँला भनेर म जस्तो सुकै खुसियालीमा पनि हाँसेको छैन। कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। कुन रातको कुन सपनामा देखेको छैन। धन्यवाद। यो मतला चाहिँ मेरो जिजमा हजुरको लागि थियो, तर थुप्रै वर्ष भयो लगभग 8-10 वर्षै भयो होला मैले मेरो जिम्माको सपनै देखेको छैन।
कस्तो सुन्दर
हर रात म प्रार्थना गर्छु आज चाहिँ सपनामा देखाउँ भनेर।
देख्नु भने
खै मेरो जिम्मालाई यति धेरै दुखाएको थिएँ, यति धेरै सताएको थिएँ र एक दिन त सपनामा आउनुपर्छ नि है, एक रात त।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
अनि केमा चाहिँ उहाँ यस्तो व्यस्त भयो होला जस्तो लाग्छ कि मलाई चाहिँ। एक रात त आउनु नि है, आफ्नो बच्चाको कति माया हुन्छ नि त आमाहरूलाई। म रुन्छु होला।
नरुवाउनु है, म त रुन्छु।
म मेरो जिजुमाज्यू, म दुईवटा कुरामा चाहिँ कस्तो रुनु, मेरो जिजुमाज्यू, मेरो बुवाज्यू, पापाज्यूको लागि चाहिँ अलिक कम कम छ, त्यो आउँछ आउन चाहिँ म रुन्छु होला। अब अर्को कुरा मोडौँ कृपया।
अर्को अर्को गजलै सुनौँ न त अर्को।
हजुर, ए ओके, गजल सुन्यो भने अलि नरोइएला जस्तो लाग्दैछ। थाहा छ राम्रो छैन अवस्था तेरो पनि, थाहा छ राम्रो छैन अवस्था तेरो पनि, पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि।
वाह, थाहा छ
थाहा छ राम्रो छैन अवस्था तेरो पनि, पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि।
तेरो पनि उस्तै छ हाल मेरो पनि।
साइले माइले धन कमाउन परदेश गए, साइली माइले धन कमाउन परदेश गए, सम्झना मात्रै बोकेर बसेको छ पधेरो पनि।
सुन्दर
पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि।
हाल मेरो पनि।
जुनको उज्यालोमा किताब पढ्छन् नानी बाबुहरू,
जुनको उज्यालोमा किताब पढ्छन् नानीहरू।
जुनको उज्यालोमा किताब पढ्छन् नानी बाबुहरू, आँखाबाट टाढा जान सक्दैन अँधेरो पनि।
सुन्दर।
पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि। गुण भत्काएर भँगेरो जङ्गलतिर उडे, गुण भत्काएर भँगेरी, यो चाहिँ मेरो मम्मीलाई, गुण भत्काएर भँगेरी जङ्गलतिर उडे, गुण भत्काएर भँगेरी जङ्गलतिर उडे, छानो छानो बरालिँदै हिँड्छ भँगेरो पनि, छानो छानो बरालिँदै हिँड्छ भँगेरो पनि। पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि। म आधा कप्टेरो जिन्दगी बाँचिरहेको छु, म आधा कप्टेरो जिन्दगी बाँचिरहेको छु।
आधा कप्टेरो जिन्दगी बाँचिरहेको छु।
खै कता पो छुट्यो आधा कप्टेरो पनि, खै कता पो छुट्यो आधा कप्टेरो पनि, म आधा कप्टेरो जिन्दगी बाँचिरहेछु।
आहा,
पिर्नले जिन्दगी उस्तै छ हाल मेरो पनि। थाहा छ राम्रो छैन अवस्था तेरो पनि। धन्यवाद। यसको दुईटा शेर मैले सुनाएँ।
कति सुन्दर भाइ, यस्तो चिरा चिरा पार्ने होइन अवस्था, मतलब मान्छेहरूलाई त्यो घटनालाई ठ्याक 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 आँखामा ल्याउने।
Thank you, thank you, thank you.
खासमा मान्छे जन्मजात होइन सरल जन्मजात रुखो हुन्छ कि त्यो चिजहरूले बनाउने रहेछ?
जन्मजात नै मान्छेले लिएर आउने शारीरिक स्वरूप मात्रै हो खासमा।
पछि कोरिन्छ सबै थोक।
हजुर हजुर, जति पनि हाम्रो शारीरिक स्वरूप बनावट छ त्यो मात्र लिएर आउँछ। केही केही रगतमा जिनमा आउने कुराहरू होलान्, त्यसको अलावा हामीलाई जसरी हुर्काइन्छ, बढाइन्छ, हामीलाई जसरी क्लास दिइन्छ, सायद त्यस्तै हुँदै जान्छ होला बच्चा।
त्यही अनुभव छ होइन हजुरसँग?
हजुर त्यही छ। अनि तर मेरो मामलामा चाहिँ मलाई एउटा बनाउन खोजिएको थियो, म अर्कै म अर्कै।
म अर्को भएँ। सुन्दर हो, त्यो चाहिँ हो नि त, आफूले निर्माण गर्नुभयो नि त आफूलाई।
हजुर हजुर, मलाई चाहिँ अर्कै नै बनाउनु।
वाउ, अरूले निर्माण गर्छन् होइन, यो यही हो कि यही सुन्दरता चाहिँ खासमा मान्छे जब आफूले आफूलाई निर्माण गर्न थाल्यो अनि सुन्दर हुने हो कि
हजुर खै सुन्दर सुन्दर कति छ मलाई थाहा भएन।
स्वतन्त्र हुनुभयो नि त तपाईँ त्यो बन्धन, हरेक बन्धनबाट होइन, हजुरको जीवन आफूले क्रिएट गर्नुभएको यो आफू।
हजुर हजुर, तर म मेरो परिवार चाहन्थेँ भने नि, स्वतन्त्रता सहितको परिवार नहुँदो रहेछ कि परिवार मात्रै तपाईँको हिस्सामा कि तपाईँ मात्रै। यदि तपाईँ अलग हुन चाहनुहुन्छ भने चाहिँ, अलग भएर बाँच्ने कोसिस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ सधैँ एक्लै हुनुहुन्छ।
त्यसो भए प्रेम, परिवार र स्वतन्त्रता के चाहनुहुन्छ? प्रेम परिवार भयो भने प्रेम हुन्छ भन्ने पनि त हुँदैन नि त। त्यो प्रेम, परिवार र स्वतन्त्रता के छनौट गर्ने प्लिज?
म भन्दैछु हो, यदि लेखेको र देखेको सबै कुरा पाइन्थ्यो भने म स्वतन्त्रता पनि चाहन्थेँ, प्रेम पनि चाहन्थेँ, परिवार पनि चाहन्थेँ। पहिलो नम्बरमा परिवार चाहन्थेँ, परिवार सहितको स्वतन्त्रता चाहन्थेँ, स्वतन्त्रता सहितको प्रेम चाहन्थेँ। तर मेरो भाग्यमा एउटा मात्र, मेरो नसिबमा एउटा मात्र रहेछ जो बाँचिरहेको छु।
त्यसले फेरि फेरि प्रेम जन्माउँछ नि त, फेरि त्यसले
आफैलाई गर्ने प्रेम चाहिँ जन्माउँदो रहेछ, आफू बन्ने प्रेम चाहिँ जन्माउँदो रहेछ।
सुन्दर आफूले गर्ने प्रेम भएपछि सक्यो। जब आफूलाई गर्ने प्रेममा पुगिसकेपछि त अनि सबै आफै देख्न थालिन्छ, सुन्दर लाग्न थाल्छ आफै।
सुन्दर कति ठाउँमा लाग्छ, कति ठाउँमा त अर्को प्रकारको प्रेम पनि चाहिन्छ नि।
सुन्दर, गजब गजब गजब। यहाँका लागि गजल लेखन चाहिँ के हो त?
अब त मेरो लागि गजल लेखन, गजल यस्तो भइसकेको छ, लेख्नै सके, एक्लै लेख्न छोडेँ भने, प्रोग्राम भएन भने, अगाडि मास भएन भने मलाई ट्रामा हुन्छ, एन्जाइटी हुन्छ। अब चाहिँ खासमा चाहिँ गजल नै म नै गजल जस्तो भइसकेको छ मेरो लागि।
हो नि, सिनोनियम जस्तै भयो।
मेरो लागि चाहिँ हजुर, मेरो लागि चाहिँ ठ्याक्कै त्यो हुनै पर्ने भएको छ। यो चाहिँ निदाउँदै गर्दाखेरिको पेन किलर हुन्छ नि, नाइट क्याप्सुल, ट्याब्लेट, त्यस्तो भइरहेको छ।
आफै गजल जस्तै हुनुभएको छ।
अब यस्तो यस्तो भइरहेछ, भएन भने के चाहिँ गर्ने? अनि अहिले कति साथीहरूले भन्नुहुन्छ यत्रो समय भइसक्यो, 17-18 वर्ष भने चाहिँ धेरै लामो समय हो। सँगैको साथीहरू, गजल सुनाउँदै हिँडेको साथीहरू, कविता लेख्दै हिँडेको साथीहरू आख्यानतिर आइसक्नुभयो, तपाईँ कहिले आउने भन्नुहुन्छ। अनि म भन्छु यसको मतलब एक अर्थ यसरी लाग्छु, उहाँहरूले मेरो राम्रो पनि खोजिरहनु भएको छ, यसको आख्यान पनि आओस्। अर्कोतर्फले के गजलले आख्यानको स्थान, आख्यानको चर्चा, आख्यानले पाउने हाइट होइन, आख्यानले पाउने सम्मान नपाउनु सक्नु, यो के भयो, किन तपाईँले नदिनु भएको हो होइन?
झन् ठुलो छ नि, झन् उच्च छ नि,
अनि त्यो पनि लाग्छ फेरि, दुईवटा वर्ड सुन्छु, आख्यान चाँडै लेख्छु।
झन् उच्च छ नि। सुन्दर। अब आजको पीडामा, प्रेमको धोकामा होइन, पारिवारिक यो सबै थोकमा रहनेहरूलाई होइन, हजुर एउटा किनारामा आइपुग्नु भएको एउटा अनुभवी, हरेक एउटा त्यो गोचाइबाट होइन, त्यो दुखाइको मिठास लिएर निस्किसक्नु भएको यहाँले अब उहाँहरूलाई भन्दा चाहिँ के भन्नुहुन्छ?
अच्छा अच्छा, आहा, यति धेरै। संसार तपाईँ हुनु भए पनि चल्छ, तपाईँ नहुनु भए पनि चल्छ। दुनियाँ तपाईँ बेगर चल्दै नचल्ने, तपाईँ भएर मात्रै चल्ने भन्ने नै हुँदैन।
सुन्दर।
दुनियाँ जसरी पनि चल्नु छ चल्छ। तसर्थ तपाईँ कसै अरूको कारणले आफूलाई किन सक्ने?
आहा,
तपाईँ अरू कसैका लागि आफूलाई किन मार्ने?
सुन्दर, सुन्दर।
तपाईँ त्यहाँनिर मात्रै कम्प्रोमाइज गर्नुहुन्छ, सम्बन्ध पनि त सम्झौता हो नि।
हो नि, हो नि।
तपाईँ त्यहाँनिर मात्रै सम्झौता गर्न तयार हुनुहुन्छ, सामनेको व्यक्ति तपाईँले 50% गर्नुभएको छ या तपाईँले 70% तपाईँ सम्झौतामा सम्बन्ध बाँचिरहनु भएको छ भने कम्तीमा त्यो मान्छेको तर्फबाट 30% त आउनु पर्यो नि। त्याग समर्पण त्यहाँ चाहिँ काम आउनु पर्यो, अथवा त्याग समर्पण त्यहाँ हुन पर्यो जहाँ सामनेको व्यक्तिले पनि सम्बन्धमा, प्रेमको कुरा गरिरहेको छैन, सम्बन्धमा 100% सम्झौता चाहिन्छ, विश्वास चाहिन्छ, नभए चाहिँ प्रेमले मात्र त केही पनि हुँदैन, सम्झौतै हो है।
सम्झौतै हो भन्ने होइन। फेरि प्रेमले सम्झौता पनि गराउँछ होला नि त, थिएन भने।
र म त्यहाँ सम्झौता गर्दिनँ क्या, मरे पनि गर्दिनँ म। जहाँ मेरो लागि कोही मान्छे 1% पनि सम्झौता गर्दैन भने म त्यहाँ किन प्रेम गर्छु?
हो नि, हो नि, जरुर पनि भयो।
म त्यो वाला, म राधा रुक्मिणी है त्यो प्रकारको सुपर्णखा प्रकारको त्यो म त्यस्तो प्रेमिका हुँदै होइन।
सुन्दर।
म साधारण स्त्री हो, साधारण स्त्रीसँग अपेक्षा हुन्छन् नै, रहर हुन्छन् नै, सपना हुन्छन् नै।
सही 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 सही।
म सामनेको व्यक्तिबाट ओके म 70-30, म ल 80% नै मेरो तर्फबाट म दिन्छु भने 20 चाहिँ तेरो पनि त दिएन भाइ।
तर 20 चाहिँ दिनु पर्यो। सही, दिनु भाइ होइन, सुन्दर।
त्यति चाहिँ हुन पर्यो।
ओके, आफ्नो जीवन चाहिँ नि त यस्तो होइन, प्रेमिल जीवन, आफूलाई त्यो ढाल्ने अपेक्षा अपेक्षा अपेक्षाबाट आफूलाई नै प्रेम गर्ने ठाउँमा आइपुग्नु भयो होइन।
हजुर हजुर हजुर,
त्यो पीडाले एउटा सुन्दर सुमन स्मारिका जन्मायो होइन। अब अहिले चाहिँ आफ्नो जीवनलाई व्याख्या गर्नुपर्दा एक खरकमा एक शब्दमा भन्दा कसरी
म बाहिरबाट जे देखिरहेको छु नि सबलाई ठिकठाक ओ वाउ देखिन्छु नि, म यो झुट हुँ।
है? किन त्यसो भन्नु? त्यसो नभन्नु न, म गजबको दुख्छ।
किन भन्दा होइन, हजुरलाई नदुखाउनको लागि म झुट पनि त बोल्न सक्दिनँ नि त।
अन्त सुन्दर
म जो मान्छेलाई सब छाप ठिक छ, सब ठिकठाक कोही पनि बाँचिरहेको हुँदैन, लाई परिपूर्ण तरिकाले कोही पनि हुँदैन।
हुँदैन, सुन्दर
हर कसैको जिन्दगीमा हरथोकहरू छन्, त्यसभित्र तनावहरू, पीडाहरू, दुःखहरू, आँसुहरू, उतार चढाव सब छन्। त्यो सब छ र त जिन्दगी छ, जिन्दगी छ र त मानिस छ, र म पनि छु।
सुन्दर, गजब, आ गजब गजब गजब, कति राम्रो। अब एउटा गजल सुनौ न।
को होला ऊ, यति बेला कहाँ होला? सम्झनाहरू चिनेका मान्छेहरूसँग मात्रै बस्छन् भन्ने छैन है।
सुन्दर त म त एकदम
कहीँ ठुकिरहेका मान्छे जो चिन्दै चिन्दैन, उसले यादै गरेको छैन मलाई, तर ऊ मलाई चिन्दै चिन्दैन होइन, तर उसको सम्झनाका बयालीहरू त आइरहेका छन् है।
प्रेम पनि हुन्छ, सम्बन्ध पनि हुन्छ, एकदम सही। ए टन्नै।
यो एकपटक यो म झापाको प्रोग्राम गरेर फर्किँदै थिएँ, अनि त्यति बेला चाहिँ झापा भद्रपुरसम्म मलाई चाहिँ आयोजक छोड्न आउनुभयो। अनि प्लेनमा त्यसपछि चढ्दै थिएँ, त्यो प्लेनमा एउटा मान्छे कस्तो राम्रो, उमेर पनि ठ्याक्कै त्यही 30-35 कतिकै थियो होला है, पछाडिबाट देखेको, मलाई अगाडि देख्नै परेन क्या।
आकर्षक हुन्छ नि कोही कोही।
त्यो मान्छे मलाई क्या मन परिदिरहेको, मन मात्रै के जस्ट यसो फरक्कै हेऱ्यौँ होइन पछिबाट, ओ वाउ, त्यति। त्यसपछि म मेरो यो मतला जन्मिएको थियो, उहाँलाई धन्यवाद जो भए पनि।
ओके।
को होला ऊ यति बेला कहाँ होला, को होला ऊ यति बेला कहाँ होला, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, को होला ऊ यति बेला कहाँ होला, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, बच्चाको हातको खेलौना खोज्दैछ पागल, बच्चाको हातको खेलौना खोज्दैछ पागल, बच्चाको हातको खेलौना खोज्दैछ पागल, उसको पनि घरमा सानो बच्चा होला, बच्चाको हातको खेलौना खोज्दैछ पागल, उसको पनि घरमा सानो बच्चा होला, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, आफैलाई हेर्न पनि लजाउँछन् आँखाहरू,
हातको औ वाह, सुन्दर।
आफैलाई हेर्न पनि लजाउँछन् आँखाहरू, आफैसँग आँखाको यो कस्तो पर्दा होला,
हेर्न पनि लजाउँछन् आँखाहरू। ओ सुन्दर, कस्तो दामी शेर।
आफैसँग, धन्यवाद, आफैसँग आँखाको यो कस्तो पर्दा होला, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, निन्द्रामा आएर जिस्काउने चाँदनी रहेछ। यसरी हजुरलाई है, आज धेरै सेर हजुरलाई वाचन। निन्द्रामा आएर जिस्काउने चाँदनी रहेछ, निन्द्रामा आएर जिस्काउने चाँदनी रहेछ, मैले भने सोचिरहेँ तिम्रो चेहरा होला,
आएर निन्द्रामा आएर जिस्काउने चाँदनी रहेछ। सुन्दर।
निन्द्रामा आएर जिस्काउने चाँदनी रहेछ, मैले भने सोचिरहेँ तिम्रो चेहरा होला, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, आफैलाई काटेर व्यापार गर्छु भन्दैछ, आफैलाई काटेर व्यापार गर्छु भन्दैछ, यो मान्छे पतन हुने एउटा श्रृङ्खला होला, यो मान्छे पतन हुने एउटा श्रृङ्खला होला, आफैलाई काटेर व्यापार गर्छु भन्दैछ, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, आधा मुटु त आफैसँग बोकेर लगेछ, मतलब आधा मुटु त आफैसँग बोकेर लगेछ, आधा मुटु त आफैसँग बोकेर लगेछ, मलाई छोडेको बाँकी यो आधा होला, आधा मुटु त आफैसँग बोकेर लगेछ, मलाई छोडेको बाँकी यो आधा होला, नचिनेको मान्छेको यो कस्तो सम्झना होला, कहाँ होला यति बेला ऊ कता।
आफैलाई काटेर आधा मुटु त आफैसँग बोकेर लगेछ।
धन्यवाद।
कति
भेट्नुभयो भने हजुरले मलाई भनिदिनुहोस् ल। Thank you, thank you.
मैले कसरी भेटौँ त्यति राम्रो मान्छे है, त्यो आएन छ।
Oh yeah, thank you.
अर्को हाम्रो गाउँमा खबर, गाउँमा पुग्दैन खबर पनि, तिम्रो त मुठीमा रहेछ सरकार पनि।
सरकार पनि हजुर यहाँ थियो, मैले अघि भर्खर लेख्दै थिएँ, सुनौ
ए सुनौँ न अब गजल सुनौँ कुरो कुरो, अनि हामी केही छोटा प्रश्नहरू गर्छौँ अनि सक्छौँ।
कृपया कृपया। यो हाम्रो मलाई चाहिँ कस्तो अधिकतम ज्यादातर पोडकास्टहरूको चाहिँ ठ्याक्कै त्यो इक्जामको हुन्छ क्या है, क्वेसन आन्सर गरिरहेको हुन्छ नि त, हामीले इक्जामसम्म आन्सर लेखाले गर्नुपर्ने, त्यो इक्जाम जस्तो लाग्छ, एउटाले सोधेको छ सोधेको छ, अर्कोले भनेको छ भनेको छ।
अर्को
तर आज चाहिँ हाम्रो यस्तो ऱ्यान्डम भइरहेछ, क्याजुअल हुन्छ नि, बसेर कफी खाइरहेछौँ, यस्तो कुराहरू यस्तो राम्रो हुन्छ, नेचुरल देखिन्छ नि, अर्ग्यानिक। Thank you हजुरलाई।
राम्रो लाग्यो कि गाउँ, हाम्रो गाउँमा पुग्दैन खबर पनि, तिम्रो त मुठीमा रहेछ सरकार पनि,
सरकार पनि हाम्रो गाउँमा पुग्दैन अखबारसम्म पनि, तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि।
अखबारसम्म पनि। आहा,
हाम्रो गाउँमा पुग्दैन अखबारसम्म पनि, तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि।
अखबारसम्म, वाह,
प्यास लाग्यो भनेर खालि चिच्याइरहन्छौ, प्यास लाग्यो भनेर खालि चिच्याइरहन्छौ, प्यास लाग्यो भनेर खालि चिच्याइरहन्छौ, पुग्ने कोसिस गर्दैनौ इनारसम्म पनि, पुग्ने कोसिस गर्दैनौ इनारसम्म पनि, प्यास लाग्यो भनेर खालि चिच्याइरहन्छौ, तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि।
सुन्दर।
मेरो हातको पानी के खान्छ यो समाज, मेरो हातको पानी के खान्छ यो समाज, मेरो हातको पानी के खान्छ यो समाज, हेर्न त मान्दैन मेरो अनुहारसम्म पनि, हेर्न त मान्दैन मेरो अनुहारसम्म पनि, मेरो हातको पानी के खान्छ यो समाज।
ओ
तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि। तेरो भाग्य राम्रो थियो भन्नुहुन्थ्यो हजुरमा, तेरो भाग्य राम्रो छ, तेरो भाग्य राम्रो छ भन्नुहुन्थ्यो हजुरमा, तेरो भाग्य राम्रो छ भन्नुहुन्थ्यो हजुरमा, हिर्काएको ढुङ्गा पुगेन किनारसम्म पनि।
सुन्दर,
तेरो भाग्य राम्रो छ भन्नुहुन्थ्यो हजुरमा, हिर्काएको ढुङ्गा पुगेन किनारसम्म पनि, तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि, मेरो दुश्मन पनि म जस्तै बौलाहा रहेछ।
मेरो दुश्मन पनि म जस्तै बौला रहेछ।
मेरो दुश्मन पनि म जस्तै बौलाहा रहेछ, म जस्तै बौलाहा रहेछ मेरो दुश्मन पनि।
ओके।
दिन बिर्सिएछ हतियारमा धारसम्म पनि, दिन बिर्सिएछ हतियारमा धारसम्म पनि, मेरो दुश्मन पनि म जस्तै बौलाहा रहेछ।
ओ
दिन बिर्सिएछ हतियारमा धारसम्म पनि, तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि।
तिहारमा धार
मलाई दिएको सिन्दुर अर्कैलाई दियो,
अहो, मलाई दिएको सिन्दुर अर्कैलाई दियो।
मलाई दिएको सिन्दुर अर्कैलाई दियो, मलाई दिएको सिन्दुर अर्कैलाई दियो, मैले भन्न पाइनँ आभारसम्म पनि।
ओ सुन्दर।
मलाई दिएको सिन्दुर अर्कैलाई दियो, मैले भन्न पाइनँ आभारसम्म पनि।
आभारसम्म।
तिम्रो त मुठीमा रहेछ सरकारसम्म पनि, हाम्रो गाउँमा पुग्दैन अखबारसम्म पनि। धन्यवाद।
दामी
Thank you, thank you, धन्यवाद।
दामी भाइ। अर्को कुनै हजुरलाई मनपर्ने गजल सुनौँ।
सकौँ। हरेकले पढ्नुपर्ने समाचार हुँ, हरेकले पढ्नुपर्ने समाचार हुँ, म त्यो विकट गाउँको अनुहार हुँ। हरेकले पढ्नुपर्ने समाचार हुँ, म त्यो विकट गाउँको अनुहार हुँ। तिम्रो जरुरत मात्रै रहेछु, माफ गर। तिम्रो जरुरत मात्रै रहेछु, माफ गर। मैले सोचेथे म तिम्रो प्यार हुँ।
ओ
तिम्रो जरुरत मात्रै रहेछु, माफ गर। मैले सोचेथे म तिम्रो प्यार हुँ, म त्यो विकट गाउँको अनुहार हुँ। नगरेको अपराधमा मलाई जेल नहाल, नगरेको अपराधमा मलाई जेल नहाल।
नगरेको अपराधमा मलाई जेल नहाल।
म मेरो परिवारको एकमात्र आधार हुँ, म मेरो परिवारको एकमात्र आधार हुँ।
ओ
नगरेको अपराधमा मलाई जेल नहाल, म त्यो विकट गाउँको अनुहार हुँ। पैसा कम हुँदा मात्रै आउँछन् सामान किन्न, पैसा कम हुँदा मात्रै आउँछन् सामान किन्न, पैसा कम हुँदा मात्रै आउँछन् सामान किन्न। हजुर म असनको सस्तो बजार हुँ, हजुर म असनको सस्तो बजार हुँ।
ओ
पैसा कम हुँदा मात्रै आउँछन् सामान किन्न, म त्यो विकट गाउँको अनुहार हुँ। मेरो मौनतालाई मेरो कमजोरी नठान, मेरो मौनतालाई मेरो कमजोरी नठान, मेरो मौनतालाई मेरो कमजोरी नठान।
सुन्दर। मेरो मौनतालाई कमजोरी ठान। सुन्दर।
म नबोली काट्न सक्ने हतियार हुँ।
वाह
मेरो मौनतालाई मेरो कमजोरी नठान, म नबोली काट्न सक्ने हतियार हुँ।
सुन्दर। हतियार।
म त्यो विकट गाउँको अनुहार हुँ। हजुरलाई कसरी उज्यालो दिउँ साहेब, हजुरलाई कसरी उज्यालो दिउँ, हजुरलाई कसरी उज्यालो दिउँ साहेब, म आफै कहिल्यै नसकिने अन्धकार हुँ। हजुरलाई कसरी उज्यालो दिउँ साहेब, म आफै कहिल्यै नसकिने अन्धकार हुँ। म त्यो विकट गाउँको अनुहार हुँ। हरेकले पढ्नुपर्ने समाचार हुँ। धन्यवाद। 1 2 3 4 5 6, 6वटा पात्र रहेछ यसमा। Thank you, thank you, thank you.
कस्तो भाइ।
म नदी हुँदा थियो किनार पनि,
म नदी हुँदा थियो किनार, थियो किनारो पनि।
म नदी हुँदा थियो किनार पनि, समयसँगै लाग्यो पार पनि।
ओह
म नदी हुँदा थियो किनार पनि, समयसँगै लाग्यो पार पनि। गुलाब भनेर रोपेको थिएँ मैले, गुलाब भनेर रोपेको थिएँ मैले, गुलाब भनेर रोपेको थिएँ मैले, रहेछ फोहोरमा उम्रिने झारू पनि।
रोपेको थिएँ मैले।
कस्तो मिठो। गुलाब
सुन्दर भनेर रोपेको।
भनेर रोपेको थिएँ मैले, रहेछ फोहोरमा उम्रने झारू पनि। समयसँगै लाग्यो पारो पनि। दिनहुँ नयाँ नयाँ ग्राहक आउँछन्,
दिनहुँ नयाँ नयाँ ग्राहक आउँछन्।
दिनहुँ नयाँ नयाँ ग्राहक आउँछन्, नयाँ नयाँ ग्राहक आउँछन्, दिनहुँ दिनहुँ नयाँ नयाँ ग्राहक आउँछन्। भएको छ अचेल बजारो पनि, भएको छ अचेल बजारो पनि, दिनहुँ नयाँ नयाँ ग्राहक आउँछन्।
ओ
समयसँगै लाग्यो पारो पनि, छाती दुखिरह्यो तर आँसु झरेनन्। छाती दुखिरह्यो तर आँसु झरेनन्।
छाती दुखिरह्यो तर आँसु झरेनन्।
छाती दुखिरह्यो तर आँसु झरेनन्। यसरी टुटिरह्यो बार बार पनि, यसरी टुटिरह्यो बार बार पनि।
सुन्दर।
छाती दुखिरह्यो तर आँसु झरेनन्। समयसँगै लाग्यो पारो पनि। जी हजुरी सिक्न अझै समय लाग्नेछ। जी हजुरी सिक्न अझै समय लाग्नेछ। जी हजुरी सिक्न अझै समय लाग्नेछ। भर्खर त बुझ्दैछ संसार पनि, भर्खर त बुझ्दैछ संसार पनि।
सुन्दर।
जी हजुरी सिक्न अझै समय लाग्नेछ। समयसँगै लाग्यो पारो पनि। सावधान तिमी पनि काटिन सक्छौ। सावधान तिमी पनि काटिन सक्छौ।
काटिन सक्छौ।
सावधान तिमी पनि काटिन सक्छौ।
जरुर।
अब त भइसकी तरबार पनि।
वाउ वाउ।
सावधान तिमी पनि काटिन सक्छौ। अब त भइसकी तरबार पनि।
तरबार ऊ पनि,
समयसँगै लाग्यो पारो पनि।
पनि
म नदी हुँदा थियो किनारो पनि।
किन?
धन्यवाद।
वाह, दामी यार, जति उता गयो त्यति सुन्दर, जति उता गयो।
Thank you. मन पर्यो? Thank you. Thank you so much.
गजब, वाह। अब हामी केही छोटा प्रश्न गर्छौँ अनि लगभग सक्छौँ।
कृपया।
के छोटा प्रश्न छन् ल, मतलब के लाग्छ हजुरलाई होइन?
कृपया।
प्रेम कि आकर्षण?
प्रेम
ओके। दिने कि पाउने?
दिने
कोमलता कि कठोरता?
दुइटै अवस्था अनुसार,
सुन्दर। मौनता कि अभिव्यक्ति?
अवस्था अनुसार दुइटै जरुरी छ।
सुन्दर। आँसु कि मुस्कान?
साथ रह्यो भने आँसु हो, मुस्कान पनि जिन्दगीमा कभी कभार आइदियो भने जिउनमा नयाँ आयाम थपिन्छ।
सुन्दर, गजब। आहा। पागलपन कि सांस्कारिक जीवन?
पागलपन,
सुन्दर।
अझ संस्कार सहितको पागलपन भइदिए मजा हुन्थ्यो, तर यो समाजमा मलाई त्यसको लागि बन्देज छ।
सुन्दर। प्रेमले सिकायो कि पीडाले?
दुवैले प्रेम भयो अनि पीडा भयो। प्रेम बिना पनि पीडा त अर्को प्रकारको छँदै थियो। दुवैले सिकायो।
सुन्दर। समाजको नियम कि आत्माको खोजी?
अहिले त आत्माको खोजीमा छु। भेटेको दिन हजुरलाई नि भन्छु मेरो आत्माबारे।
सुन्दर सुन्दर। बाँच्नु कि निभाउनु जीवन?
म बाँचिरहेछु, निभाउनको लागि मात्रै निभाइदिएको जस्तो हुन्छ। म कसको लागि गरिरहेको छु र? म बाँचिरहेको त अरूको लागि होइन, मेरै लागि हो। सो बाँच्नु
गजब, यो चाहिँ साह्रै गजब कुरा है।
हुन्छ,
हजुरले यति कन्फिडेन्टका साथ होइन म बाँचिरहेको छु भन्दै हुनुहुन्छ।
मेरो लागि बाँचिरहेको छु, अर्काको लागि म संसारमा आइदिएको होइन नि त।
यो सुन्दर सुन्दर, यो सुन्दर, गजब गजब गजब।
मलाई जसरी पनि आउनु थियो म आएँ।
यो चाहिँ मान्छेहरू परिवारभित्रै भए पनि यो सक्दैनन् कि यो ठाउँमा आइपुग्न, र खुसी हुँदैन।
अच्छा
जति बाँचिन्छ खुसी होइन्छ नि त होइन?
अच्छा,
त धारिलो हुन्छ होला तर खुसीमा हुन्छ कि होइन? सुन्दर। शब्दले बचाउँछ कि भत्काउँछ?
शब्दले बचाउँछ नि, शब्दले बचाउँछ। जस्तै म एकदम फ्रस्ट्रेट छु, एकदम स्ट्रेसमा छु, यस्तो लो फेजमा छु। बिनु पोखरेल भन्ने एकजना स्त्रीले मलाई भन्नुहुन्छ, जीवन मर्नका लागि होइन बाँच्नका लागि हो। यति भनिदिनु भयो भने म त्यहाँबाट मैले गर्दै गरेको निर्णयबाट फर्किन्छु।
सुन्दर। ओके, त्यो शब्द बनेर आएको कुरा होइन।
त्यो शब्दसहितको भावना भयो।
सुन्दर,
कुनै दिनको कुन दिनको बोली कुन दिनको गोली भन्छ नि।
सही सही, सुन्दर।
Thank you.
अब जीवनदेखि चाहिँ होइन यत्रो अब सारा संसारसम्म जीवन हजुरले पृथक तरिकाले सिकेर आउनु, सबैले आफ्नो आफ्नै पृथकै हुन्छ सबैको संसार होइन, सबैको पृथकै हुन्छ क्या।
सबैको यति छोटो बाँचिरहेको भुवनमा पनि सारा संसार त नभन्नु, तर मैले बाँचिरहेको मेरो जति पनि जिन्दगी छ त्यो मेरो लागि संसारै हो।
हो त, हरेकको आफ्नो आफ्नो संसार बोकेर हिँडेको हुन्छ होइन, सबैले आफ्नै संसार घाटा आफ्नै संसार लागिरहेको हुन्छ।
हजुर हजुर,
हजुरले अब अरूले देखिरहने समाजभन्दा आमा बाउ टपक टुपुक्कको घरभन्दा फरक जिउनुभयो, हजुरलाई उधुम फरक लाग्यो आफूलाई होइन, तर बाहिरको मान्छेले हजुरको त्यो गहिराई त्यो पीडा त्यो बुझ्नै सक्दैन।
मलाई त कसैले त्यो प्यारेन्ट्सको त्यो परिभाषा माग्यो भने पनि त्यसको डेफिनेसन दियो भने म सक्दिनँ, किनकि त्यो मैले भोगेकै छैन नि त। नभएको कुरा म कल्पनामा, म फिक्सन
हो, अनि यी मान्छे यी यताका परिवार भइरहेका मान्छेहरूले पनि हजुरको त्यो गहिराई बुझ्नै सक्दैन के
बुझ्दैन। अनि मैले कसरी चाहिँ त्यो ल तल दिएको लामो प्रश्नको उत्तर दिनुहोस्, मैले तिनीलाई उत्तर कसरी दिने? मैले त जे भोगेको छु त्यो दिन्छु नि त, मसँग जे छ मैले त्यही दिने।
होइन। तर यसले चाहिँ खुब सिकायो नि त हजुरलाई।
बच्चाले म आफू पनि मलाई आमा बन्ने उधुम रहर छ। मैले एउटा पोडकास्टमा पनि भनेको थिएँ, म मेरो जैविक हक प्रयोग गर्छु। त्यो प्रयोग गर्नको लागि चाहिँ ईश्वरले नै पठाइदिनु भएको छ। पछि आएर सामाजिक केही नियमहरू छन्, त्यो नियमबाट बाहिर रहे पनि आमा बन्न चाहिँ सकिन्छ भन्ने हक दिएको छ सरकारले, देशले।
सकिन्छ। छ अहिले, छ अहिले, छ छ।
अनि मैले यसरी चाहिँ सम्झाउन खोजेको थिएँ, तर मानिसहरूले त्यसलाई चाहिँ फरक तरिकाले पुरुषवाद यो हो भन्नुभएको थियो।
मान्छेको त आफ्नै हुन्छ, मान्छे त छोडिदिनु।
तर अहिले पनि स्टिल त मेरो त्यो चेन्ज नै हुँदैन नि, आमा बन्ने उधुम सपना छ क्या मेरो चाहिँ।
हो, कति गजब राम्रो,
तर मलाई एउटा के ट्रमा लिएको आउँछ भने के डरले,
म बिहे गर्दिनँ।
एक त त्यो सम्बन्धबाट माझेर गइसकेँ, अर्को चाहिँ म आमा कसरी बन्नु जब कि मेरो हुर्काइ नै अलग प्रकारको भएछ, म त्यो बच्चालाई कसरी प्यारेन्टिङ गर्छु होला भन्ने डरले चाहिँ आमा।
तपाईँले घरमा गएर मर्लिन मुनरोको स्टोरी हेर्नु ल।
हजुर, मर्लिन मुनरो, मर्लिन मुनरो
मर्लिन मुनरो होइन, उनले जीवनभर बच्चाका लागि 2-3 जना पुरुषसँग विवाह गरिन्, बच्चा भएन आफूसँग।
भएन। ए
अनि लास्टमा पेटमा बच्चा आयो, तर त्यो बच्चा मऱ्यो के।
ओ
अनि उनले त को भनौँ न, जोन अफ क्यानाडी अमेरिकाको राष्ट्रपतिसँग प्रेम थियो उनको।
ओ ए मैले स्टोरी किन नसुनेको त र?
मैले हालेकै छु, अनि मैले के हालेको छैन, मैले हालिसकेको छैन, एडिट हुँदैछ होइन।
ओके, म हेर्छु अब एक दुई दिन पोस्ट गर्छु। ए ओके, हुन्छ हुन्छ। ए त्यो सुन्नु हुन्छ
अनि उनले त्यो बच्चाको कति चाहना थियो। अब म हजुरलाई अन्तिममा एउटा प्रश्न छ,
हुन्छ, कृपया।
फेरि जन्मिन पाउनुभयो भने होइन, प्रेम चाहिँ तेरो जीवनमा हुँदै हुँदैन होइन, हुँदै हुँदैन, प्रेम तैँले पाउँदैनस् तर परिवार पाउँछस्, अनि अथवा प्रेम तँलाई एकदम भरमग्दुर हुन्छ, परिवार हुँदैन, अथवा त यति स्वतन्त्र हुन्छ, प्रेम हुन्छ, परिवार हुँदैन भने के चाहिँ रोज्नुहुन्छ?
एक्सेप्ट the situation, त्यति बेला मलाई सिचुएसनले के गराउँछ के लेखेर माथिबाट पठाइदिन्छ।
होइन, अहिले चाहिँ रोज्दा मेरो म चाहिँ यो ठाउँमा यो जोनमा रहन्थेँ, मैले के खोज्दैछु हजुरबाट भने, मैले त हजुरमा भित्र छिर्न खोजेको किनभने नि, यो मान्छेहरूलाई मैले हजुरलाई पटक्कै दुखाउन खोजेको होइन, होइन
नो प्रब्लम। अब म दुख्दै मलाई अब कोही दुखाउन जन्मिँदैन फेरि, अब सकिसक्यो दुखेर।
है, होइन। ए के भयो भने मान्छेहरू कस्तो सुकुन जोनमा छन् क्या, जो साँच्चै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, साँच्चै अहिले आघात परेको भनेको देश विदेशमा आमा बुवा भएपछि बच्चा बच्चीसँग छ के यो पीडा होइन। अनि त्यो पीडामा भएकाहरूलाई सशक्त बनाउन खोजिएको कि होइन।
ओके, फेरि हजुरको क्वेसन, परिवार सहितको प्रेम, स्वतन्त्रता र प्रेम, अनि
भनेको के रोज्नुहुन्थ्यो यदि परिवार र प्रेम चाहिँ प्राप्त गर्छ परिवार प्राप्त गर्दैनौ भनौँ भने त्यो दुईटा मात्रै अप्सन राखौँ ल है।
परिवार र प्रेम। परिवार छु नि, प्रेम परिवार छु। मैले असँग छैन नि त परिवार, अहिले त परिवार छु नि अवस्थामा, किनकि म बच्चाबाट नै मेरो प्यारेन्टिङ बिना, फ्यामिली बिना हुर्केको मान्छे हो।
जस्तो झगडाको भए पनि परिवार होस् है।
छन त थियो मेरो अर्को भगवान् जस्तो फ्यामिली थियो नि, तर बच्चालाई हुनुपर्ने आफ्नो बच्चाका लागि बा आमा हुन जरुरी छ। यदि बा भएनन् भने पनि नो प्रब्लम, आमा चाहिँ हुन जरुरी छ।
है।
भइदियो त दुइटै, क्या बात हुन्छ जिन्दगी, भएन भने आमा मात्रै पनि भइदिनुपर्छ। अर्को कुरा मम्मीतिरको धेरै कुरा चाहिँ क्या, फेरि मम्मीले पनि सुनिबक्छ यो पक्का थाहा छ मलाई, पापाजीले त सुनिबक्छ नै। अनि मम्मीतिरको चाहिँ मलाई केही पनि छैन क्या, केही छैन भने न क्वेसनहरू छन्, न केही आन्सर छ, केही न भन्नुपर्ने छ, नथिङ, जेरो छु म। किन यसो भएको मलाई पनि थाहा छैन। तर उहाँसँग चाहिँ केही गुनासो जेरो केही पनि छैन। तर उहाँलाई मेरो माया लाग्दैन होला।
त्यही भने होइन।
उहाँको छोराहरू छ, 3टा छोरा छ, बिहा भइसक्यो, नातिनी पनि छ नि, मेरो फेसबुकमा भाइहरू पनि छन्।
ए
अनि देख्छु क्या नातिहरूलाई नुहाएर बच्चालाई पास्ने गराएकोहरू, बुहारीलाई माया गरेर कपाल बाँडिदिएको भिडियोहरू जम्मै हालेको देख्छु। अनि साँच्चै मेरो माया लाग्दैन होला त।
के अन्त
म त पहिलो सन्तान हो नि त होइन, आमा त दामी हो, आमा यदि खराब हुन्थ्यो भने त बच्चाहरू कति माया हुन्छ, आमा चाहिँ राम्रो हुने। तर अवस्थाले चाहिँ मेरो मम्मीलाई सायद त्यस्तो बनायो कि है, होइन, चाहेर आएको सन्तान र नचाहँदा नचाहँदा आएको सन्तानमा फरक हुन्छ नि त। सायद त्यो बेलामा मेरो मम्मीको पनि त्यो मेन्टालिटी अथवा त्यो सिचुएसनमा वइबक्सन थिएन कि। अनि मलाई म गुटुङ गुटुङ आइदिएँ प्रान्दा दिँदा आइदिएँ कि यस्तो लाग्छ नि। तर एउटा चाहिँ
ठिक छ, आइहाल्नुभयो, यो देशको लागि एकदम हुनहार व्यक्तित्व भएर हुनुहुन्छ होइन।
thank you thank you. फेरि आज एकदम प्राइभेट कुरा नगर्ने भनेको घुमी घुमी आयो, माफी चाहन्छु।
होइन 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 बाबा, कति सुन्दर, कति आहा, कति सुन्दर भएको छ।
Thank you.
सुमन स्मारिकासँग जन्मिएका यत्रा गजलहरू सुनिराख्नु भएको।
मायालु छैन म, मायालु छैन।
हजुर, कस्तो प्यारी हुनुहुन्छ त।
अनि किन मेरो मम्मीलाई म मायालु नलागेको लाग्छ होला नि।
ओ कस्तो प्यारी लाग्छ होला नि, राजा आउनुहुन्छ हुन्छ।
तर म कतिपटक जान खोजेर आधा बाटोबाट फर्केको छु, जान नसकेर। यहीँ बर्दिया नै हो नि मेरो मम्मीजीको ठेगाना पनि थाहा छ, घर पनि यहाँनिर भनेर मान्छेहरूलाई सोधेर पत्ता लाग्छु।
आमा हो है,
तर त्यहाँ जाने आँटै आएको छैन। हो भगवान्ले आँट्दैन।
जानु एकचोटि पुग्नु न त।
खै के त्यहाँनिर पुगे झेरो हुन्छु क्या म। त्यो माइन्ड खाली हुँदा के हुन्छ, कुनै ल यति ठुलो रडले हानेको छ अनि टङ आवाज हुन्छ नि दिमागमा, रन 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 त्यति मात्रै हुन्छ, फेरि गएर त्यही कुरा आयो।
कस्तो फेरि यस्तो यस्तो प्राइभेट कुरा होइन, हजुर यहाँ आएर गर्न सक्नुहुन्छ भने कति शक्तिशाली हुनुभएको छ, कति।
हजुर, यो भन्नुको कारणै के हो भन्दा यति धेरै खुल्नुको कारण पनि म चाहिँ चुपचाप हिँड्ने मान्छे हो खासमा, धेरै कुरा भन्न नसक्ने, धेरै कुरा देखाउन नसक्ने। मैले भन्नै पर्ने के छ भन्दा यो समयमा आइसकेपछि यत्रो लामो 1.5 दशकको गजलको यात्रा तय गरेर यहाँ आइसकेपछि एउटा अर्को म जस्तै एउटा अर्को स्मारिका होला, ऊ पनि एक समय जस्तै टुटिरहेको होला, घरि मर्न खोज्छ होला, घरि है आत्महत्या गर्न खोज्छ होला, घरि के गर्न, घरि बोलाउन खोज्छ होला।
छन् कति धेरै
चाहिँ होइन होइन, स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ।
होइन, केही पनि छैन।
त जस्तै एउटा अर्को स्मारिका पनि थियो, ऊ एक्लै पनि सीमित छोरी बाँचिरहेको छ, त नि बाँच्नुपर्छ है भनेर मेरो भोगाइले एउटा अर्को मान्छे बच्छ भने, अर्को मान्छेलाई इन्सपिरेसन हुन्छ भने why not भन्ने भनेर।
हो नि। सुन्दर सुन्दर गजब। आज गजल मात्रै सुनिएन, आज अनुभव मात्रै होइन सुनिएन, हजुरको जीवनी सुनियो, हजुरको हरेक एक एक टेकिएका पाइला, गचिएका काँडाहरू है।
यति मात्रै हो नि
आमा, यति भन्दा पनि यति मात्रै भनेपछि जीवनले धेरै कुरा दिन्छ, त्यसमा निकै पछि उही कफी खाइसकेर फेदमा मात्रै चिनी आए जस्तो निकै पछि आउँछ मिठास होइन?
स्वाद जिन्दगीको
त्यो मिठासका लागि कुद्नुहोस्,
त्यो अन्तिम चुस्की चाहिँ तपाईँले लिनै जरुरी छ।
त्यसका लागि कुद्नुहोस्। हो, प्लिज।
हजुरलाई thank you so much for having here. यस्तो दामी भयो यो कुराकानी चाहिँ, यस्तो मिठो भयो, जता जता बग्न खोज्दै थिएनौँ हामी त्यतै पुग्यौँ। जिन्दगी सायद यही हो है, जता जता हामी जान खोज्छौँ त्यता पुग्दैन।
हो, सही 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 सही। आहा,
अनि यस्तो मिठो संवादको लागि, यो आमन्त्रणको लागि, स्पेसल यो फुलको लागि, एउटा फुलले अर्को फुललाई अर्को फुल दिनुभयो।
हो नि, हो नि, कति सुन्दर।
Thank you so much हजुरलाई, thank you so much हजुर, thank you, thank you,
एकदम धेरै नै आभारी छु, यति सुन्दर पडकास्ट भयो होइन।
thank you.
हाम्रो मान्छेको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ भने
हजुर,
अरूको दुःखमा चाहिँ इन्जोय गर्ने के भनेको यसले चाहिँ के देखाउँछ भने मान्छेहरू त्यति सजिलै अर्काको खुसीका लागि तयार छैन। तर हजुरको यो जीवनीले, यो सबै थोकले चाहिँ के सिकाउँछ हरेक एकजनालाई जसले आज हामीलाई हेर्दै हुनुहुन्छ, एकदम दुखी हुनुहुन्छ, कति विदेशमा हुनुहुन्छ, पिर लिनुहुन्छ, जीवन त जहाँ गए पनि सङ्घर्षै मात्रै हो, त आफ्नै लागि मात्रै हो होइन?
सङ्घर्ष मात्रै हो। तपाईँ चट्टानमा पर्नुभयो भने तपाईँले आफ्नो जीवनलाई फुलाउनु नै छ, तपाईँ हिलोमा पर्नुभयो भने पनि, धुलोमा भए पनि आफूलाई त फुलाउनु नै छ, जसरी पनि जसरी पनि।
गरे पनि भुलाउनु नै छ जसरी नै, आफैले हो।
यति नै हो, आफैले आफैले यति नै हो।
फेरि त्यो दोस्रोले उसले गरेन, यसले गरेन, यसका कारण भन्ने कारणै हुँदैन त।
होइन, म कसैसँग किन, मैले अर्कोलाई के गरिदिएको छु? मैले ल मेरो मम्मी पापाहरूले मलाई केही गरेको छैन, ल मानौँ न इक्जाममा त कसैको प्यारेन्टले गरेन, अहिले मैले चाहिँ के चाहिँ गरिरहेको छु त?
त हौ त, कसैले नि केही गर्ने होइन होइन।
कसैले पनि केही गर्ने होइन कि खासमा केही पनि गर्दैन।
त्यसकारण कसैले कसैको गुनासो नगरौँ, आफूलाई चाहिँ जसै जुरुक्क बोकौँ, जसरी सुमन स्मारिकाले आफूलाई बोकेर लिएर आउनुभयो, आफैले फेरि पनि दोहोऱ्याउँछु, अरूले होइन, अरूले त छोडे, बाटैमा छोडे, जब अप्ठ्यारो ठाउँ थियो त्यहाँ छोडे, तर
बलियो बनाऊ, छोड्ने भनेको अप्ठ्यारो ठाउँमा हो नि, सजिलोमा त तपाईँको पछाडि लस्कर हुन्छ मानिसको।
हुन्छ भनेपछि आफैले हो बोक्ने।
म हिँड्छु, म हिँड्छु साथमा।
त्यसकारण आफैले आफैलाई बोकेर लिएर आउनु होला। एउटा सुन्दर पडकास्ट, एउटा सुन्दर मोटिभेसनल होइन यो अडियो बुक हामीले साझा गऱ्यौँ।
Thank you,
म एकदमै धेरै आभारी छु।
thank you. अनि एउटा हजुरले बोलाउँदाखेरि माया भन्नुभएको छ नि, कस्तो मिठो लाग्छ। Thank you, thank you, thank you, thank you हजुर।
Thank you, thank you Maya.